8:10 सुरु हुन्छ, 11 मिनटमा पनि हुँदैन, 9 मिनटमा पनि हुँदैन, 8:10 हुन्छ। जेमा पनि कुनै पनि प्रोग्राम, ट्रेन आउने पनि त्यही हो। 8:10 कुनै स्टेसनमा ट्रेन आउँछ भनिसकेपछि 8:10 आउँछ, 9 मिनटमा पनि होइन, 11 मिनटमा पनि होइन। त्यसैले हाम्रो पनि पढाइ 8:10 1 मिनट पर्खिरहेको थिएँ कि यहाँ 8:10 सुरु गरेँ। ल, सबैलाई welcome छ। आज राष्ट्र निर्माण र राज्य निर्माण, राज्य निर्माणको लागि जरुरी छ यस्तो कामहरू। टाइम म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण छ। भएर यो बानी हो, कल्चर, संस्कार हो, हामी टाइममै तयार हुनुपर्छ। कहिलेकाहीँ हुन्छ, अब हाम्रो परिवेश परिस्थिति सबै कुराहरूले 2-4 मिनट यताउता कहिलेकाहीँ मेरो पनि हुन्छ, तर नर्मल्ली 8:10 हामी सुरु गर्छौँ। 8:35 भन्दाखेरि पनि त्यही बेला रेडी, 8:10 भन्दा पनि त्यही रेडी। ओके, नमस्कार कमला पौडेलजी। अब फिजिकल भएको भए सबैलाई चिन्न देख्न पनि पाइन्थ्यो, यो भर्चुअलमा थाहा हुँदैन को के। जस राष्ट्र निर्माण राज्य निर्माण हाम्रो विषय आज। अरू सबै टपिक्समा राष्ट्र, राज्य, देश, मुलुक, कन्ट्री, स्टेट, नेसन जे जे लेखिदिए भने केही फरक पर्दैन। राष्ट्रको ठाउँमा राज्य, राज्यको ठाउँमा राष्ट्र लेखेर पनि खास फरक पर्दैन, त्यो सिनोनिम्सकै रूपमा रहन्छ। तर एकदम विचार गर्नुपर्ने कुरा के छ भने यो टपिक्समा चाहिँ राष्ट्रको ठाउँमा राज्य, राज्यको ठाउँमा राष्ट्र लेख्न पाइँदैन। राष्ट्रको ठाउँमा राष्ट्रै लेख्नु पर्यो, राज्यको ठाउँमा राज्य नै लेख्नु पर्यो। त्यसैले यसमा केयरफुल हुनु पर्यो। पहिलो कुरा, पहिला राष्ट्रको बारेमा कुरा गर्छु। राष्ट्र बुझिसकेपछि चाहिँ धेरै कुरा बुझ्न सजिलो छ। यो टपिक्स धेरै बुझिन्छ। राष्ट्र बुझ्नु पर्यो पहिला, राष्ट्र भनेको के। धेरैलाई कन्फ्युजिङ वर्ड हुन्छ यो, धेरैलाई कन्फ्युजन हुन्छ, त्यसैले बुझ्नु पर्यो। राष्ट्र ठुल्ठुला मान्छेहरूले पनि बुझिया हुँदैन यसको शाब्दिक अर्थ के। त्यसले गर्दाखेरि यो एकदमै मेहनत साथ बुझ्नुपर्छ यसलाई। राष्ट्र भनेको सामान्यतया जाति, इथनिसिटी। अक्सफोर्ड डिक्सनरीले के भन्छ भने नेसनको मिनिङ चाहिँ त्यसले दिएको छ, tribe, caste, ethnicity, ethnic community भनेको छ कि। त्यसको मिनिङ दिँदाखेरि नेसनको अर्थ tribe, caste, ethnicity, ethnic community भनेको छ। कुनै जात, जाति, जातीय समुदायलाई नै राष्ट्र भन्यो। यसले कुनै पनि समुदाय कम्युनिटीलाई पनि यसले इङ्गित गर्छ। जस्तो किराँत राष्ट्र, गुरुङ राष्ट्र, मगर राष्ट्र, नेवार राष्ट्र, खस राष्ट्र, सेन राष्ट्र भने कुनै कम्युनिटीलाई, कुनै समुदायलाई पनि यसले चाहिँ इङ्गित गर्छ। कुनै खास भाषा बोल्ने मान्छेहरूलाई पनि इङ्गित गर्छ। अङ्ग्रेजहरू एउटा राष्ट्र, अङ्ग्रेजी भाषा बोल्नेहरूको राष्ट्र कि अङ्ग्रेजहरूको राष्ट्र, त्यस्तो फ्रेन्च भाषा बोल्नेहरूको राष्ट्र, फ्रेन्च राष्ट्र, त्यस्तो पनि हुन्छ। कम्युनिटी बेस लिङ्ग्विस्टिक कम्युनिटीलाई पनि राष्ट्र भनिन्छ। जस म अब यसलाई सिलसिलाबद्ध आएँ। सुरुको बुझ्नुपर्ने कुरा के हो भने राष्ट्र भनेको जाति, ethnicity, ethnic community राष्ट्र पहिला बुझ्नुपर्ने। यो किन यसो भनियो त, किन जातिलाई राष्ट्र भनियो भन्दाखेरि 17औं, 18औं र 19औं शताब्दीमा सम्म पनि के थियो, साना साना राज्यहरू, सुरु 19औं शताब्दी अर्ली 19th century भनौँ, साना साना टुक्रे राज्यहरू थिए, साना साना राज्य थिए। नेपालमा पनि थिए, भारतमा पनि थिए, अरू देशहरूमा पनि थिए, अमेरिकामा पनि थिए, साना साना राज्यहरू थिए। त्यो साना राज्यमा के हुन्थ्यो भने एउटै जातिका मान्छे बस्थे। जस्तो अब हाम्रोमा हेर्ने भने गुरुङ जातिका मान्छेहरू एकातिर बस्थे, खसहरूको एउटा राज्य थियो, मगरहरूको राज्य थियो, किराँतहरूको राज्य थियो, होइन, उनीहरूको राज्य थियो। त्यो राज्यमा कोही अरू समुदायका पनि केही केही बस्ता हुन्, तर मेजोरिटी चाहिँ उनीहरूको थियो। अनि त्यो टेरिटोरीलाई चाहिँ जातिकै नामबाट चिनिन्थ्यो।
त्यो जाति भने नि, राष्ट्र भने नि, राज्य भने नि एउटै थियो। मगर समुदाय मगर राष्ट्र, गुरुङ समुदाय गुरुङ राष्ट्र, होइन, नेवार समुदाय नेवार राष्ट्र, काठमाडौँ भ्याली। इन्डियामा पनि कर्नाटका, कर्नाटकहरूको कर्नाटक, मराठीहरूको महाराष्ट्र, सिखहरूको पन्जाब, बङ्गाली भाषा बोल्नेहरूको बङ्गाल, त्यस्तो थियो नि त। त्यसरी जाति पछिको राज्यहरू थिए। मगध राज्य थियो इन्डियामा, त्यो भाषा बोल्नेहरू, त्यो भन्यो। अनि साथसाथै त्यो जातीय राज्यको साथसाथै पछि चाहिँ के हो भने कुनै भाषिक समुदायलाई पनि राष्ट्र भन्न थाल्यो कि कुनै भाषाको आधारमा भयो। के भन्दाखेरि अङ्ग्रेजहरू 16औं शताब्दीपछि नै विभिन्न देशहरूलाई उपनिवेश बनाउँदै र आफ्नो साम्राज्य विस्तार गर्दै गए। अब पूर्वमा फिलिपिन्ससम्म आइपुगे, हङकङमा आइपुगे है। अनि अब भारत, बङ्गलादेश, बङ्गलादेश त पछि छुट्यायो पाकिस्तानबाट, श्रीलङ्का यहाँसम्म आइपुगे। पश्चिममा क्यानाडा, अमेरिकालाई पनि उनीहरूले चाहिँ कोलोनी बनाएका छन्। अमेरिकाको पनि कति भूभाग कोलोनाइज गरेका छन् ब्रिटिसहरूले। त्यसैले ब्रिटिस अङ्ग्रेजहरू कहिल्यै उनीहरूको सूर्य अस्ताउँदैन थियो भन्नुको अर्थ अब संसारै क्याप्चर गरेपछि त न्युजिल्यान्ड, अस्ट्रेलियादेखि लिएर अमेरिका, क्यानाडासम्म विस्तार गरिसकेपछि त सूर्य अस्ताउने नै भएन नि। सूर्य नअस्ताउने थियो अङ्ग्रेज साम्राज्य। अनि उनीहरू जहाँ जहाँ पुगे त्यहाँ अङ्ग्रेजी भाषाको विस्तार हो, अङ्ग्रेजी भाषा विस्तार। र उनीहरूले भने अङ्ग्रेज राष्ट्र। संसारको जहाँसुकै रहे बसेको भए तापनि अङ्ग्रेजी भाषा बोल्ने मानिसको समुदाय, त्यसको कमन आइडेन्टिटी के हो? अङ्ग्रेज राष्ट्र। जुनसुकै देशमा बस्ने भए पनि, जुनसुकै ठाउँमा बस्ने भए पनि अङ्ग्रेजी भाषा बोल्ने मानिसहरूको कमन आइडेन्टिटी, सामूहिक पहिचान के त? अङ्ग्रेज, अङ्ग्रेज, अङ्ग्रेजी भन्ने हो। अङ्ग्रेज राष्ट्र, अङ्ग्रेजी राष्ट्र भन्ने भयो। त्यसै गरी फ्रेन्चहरू पनि आफ्नो कोलोनी बनाउँदै साम्राज्य विस्तार गर्दै धेरैसो अफ्रिकन कन्ट्रीहरूमा चाहिँ पुगे। धेरैसो अफ्रिकन कन्ट्रीहरू चाहिँ फ्रेन्च कोलोनी बने। त जहाँ जहाँ फ्रेन्च भाषा विस्तार भयो त्यहाँ त फ्रेन्च नेसन, फ्रेन्च भाषा, फ्रेन्च नेसन, फ्रेन्च भाषा बोल्नेको समुदाय, फ्रेन्च नेसन। अब ब्रिटिस र फ्रेन्च भन्दा पनि पहिला साम्राज्य विस्तार गर्ने, कोलोनी बनाउने त पोर्चुगल हो है। पोर्चुगलले पनि कति ल्याटिन अमेरिकातर्फ चाहिँ नि उसको प्रभाव पार्यो। ब्राजिलमा त अहिले पनि पोर्चुगिज भाषा बोलिन्छ, पोर्चुगिज, नेसन अफ पोर्चुगिज। त्यसैले डचहरू नेदरल्यान्डकाले पनि त्यस्तै गरेर डच नेसन बनायो उनीहरूले, डच नेसन, डच भाषा बोल्ने नेदरल्यान्डको। स्पेनिस, अब मोस्टली ब्राजिल बाहेक सबै दक्षिण अमेरिकन कन्ट्रीहरूमा त स्पेनिस भाषा बोल्छ। कतिपय अफ्रिकन कन्ट्रीहरूमा स्पेनिस भाषा बोलिन्छ, नेसन स्पेनिस। अब त्यो भाषाको आधारमा पनि राष्ट्र भनियो कि भाषाको आधार। त्यसै गरी धर्मको आधारमा पनि नेसन, धर्मको आधारमा। विस्तारवादले के गर्यो, साम्राज्यवादको विस्तार हुँदै जाँदाखेरि धर्मको पनि विस्तार हुन थाल्यो कि। अङ्ग्रेज, फ्रेन्च, स्पेनिस, अब भाषा अलग भए पनि उनीहरूको धर्म त मेजोरिटी उनीहरूको चाहिँ नि धर्म त क्रिस्चियन नै हो। क्रिस्चियन धर्मको विस्तार हो, संसार पुग्यो क्रिस्चियन धर्म होइन, क्रिस्चियन धर्म। फिलिपिनोहरूले आफ्नो धर्मै बिर्सिएर क्रिस्चियन धर्म मान्नेहरूको चाहिँ नि बाहुल्यता भइसक्यो। साउथ कोरियामा क्रिस्चियन धर्म मान्नेहरूको बाहुल्यता भइसक्यो। अफ्रिकन कन्ट्रीहरूमा आफ्नो पहिलाको धर्म बिर्सिए र क्रिस्चियनिजमलाई अवलम्बन गरे। संसारका 2 अर्ब प्लस मानिसहरू क्रिस्चियन धर्ममा आबद्ध छन्, धर्म मान्छन्। त उनीहरूले के भन्यो भने नेसन अफ क्रिस्चियन, क्रिस्चियन धर्म मान्ने मान्छेहरूको कमन आइडेन्टिटी, सामूहिक पहिचान के भन्दा क्रिस्चियन नेसन भनेर भने। इस्लामहरूले पनि त्यही भने। इस्लाम धर्म पनि संसारका करिब करिब 58वटा मुलुकहरूमा चाहिँ नि ठुलो प्रोपोर्सन चाहिँ नि छ इस्लामहरूको पनि। नेसन अफ इस्लाम होइन, नेसन अफ इस्लाम भन्यो। अहिले पनि इस्लामिक स्टेट भनेर उहाँ चाहिँ नि सङ्गठनै बनाएको छ नि त, उनीहरूको कमन आइडेन्टिटी हो। बुद्धिज्मको प्रभाव त्यस्तै भयो, 35-36वटा देशहरूमा अहिले पनि बुद्धिज्मको अवलम्बन गरिन्छ, नेसन अफ बुद्धिज्म। संसारका करिब करिब 25 करोड मान्छेहरू बुद्ध धर्ममा आबद्ध छन्। संसारमा 1 अरब प्लस हिन्दूहरू पनि छन्। हिन्दू नेसन, हिन्दू धर्म मान्ने मान्छेहरू संसारभरि छरिएका छन्। जहाँसुकै बसे पनि उनीहरूको कमन आइडेन्टिटी हिन्दू नेसन्स भनेर भने। अब यस्तो किसिमबाट धर्मको आधारमा पनि राष्ट्र भनेर बुझ्न थाल्यो। के को आधारमा बुझ्यो कि कुनै पनि भाषाको आधारमा, जातिको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा कुनै जातीय समुदायलाई बुझाउनको लागि पनि नेसन बन्यो, कुनै धार्मिक समुदायलाई बुझाउनु पनि धार्मिक समुदायलाई पनि राष्ट्र बन्यो, भाषिक समुदायलाई पनि राष्ट्र बन्यो। यसरी सुरुमा हामीले बुझ्ने कुरा के भन्दाखेरि त्यो भाषा, धर्म, जातिको आधारमा हुने सामूहिक पहिचान नै राष्ट्र बन्यो। त्यसपछि बिस्तारै 20औं शताब्दीमा आइपुग्दाखेरि त के भयो, 8:10 सुरु भएको अनु यादवजी, किनकि तपाईँहरूलाई मेसेज त त्यही थियो होला होइन, मलाई त त्यही आयो 8:10 सुरु गर्ने। त्यसले गर्दाखेरि भाषाको आधारमा, धर्मको आधारमा, जातीय समुदायको कमन आइडेन्टिटी, भाषिक समुदायको कमन आइडेन्टिटी, धार्मिक समुदायको कमन आइडेन्टिटीलाई राष्ट्र भनियो, राष्ट्र भनियो। तर 20औं शताब्दीमा आइपुग्दाखेरि के भयो त, ती जातीय राज्यहरू त एकीकरण भयो नि, एकीकरण भए, साना साना टुक्रे जातीय राज्यहरू एकीकरण भएर ठुलो बन्यो 19औं 20औं शताब्दीमा आउँदाखेरि। अब एउटा राज्यभित्र के हुन थाल्यो, विभिन्न जाति पनि हुन थाले, विभिन्न भाषा, विभिन्न धर्मका मान्छेहरू एउटै राज्यभित्र हुन थाले। अब एउटा खास जातिलाई राष्ट्र भनेर भएन नि। त्यसपछि के भनियो भन्दाखेरि त्यो राज्य समुदाय, स्टेट कम्युनिटी नै राष्ट्र हो भनेर भन्यो। र के भन्यो, राष्ट्र कुनै राज्यमा मानिसहरूको सामूहिक पहिचान, कमन आइडेन्टिटी, देशभित्र बसोबास गर्ने, आफ्नो देशलाई माया गर्ने मानिसहरूको समुदाय नै राष्ट्र हो भनेर भन्यो। देशलाई माया गर्ने मानिसहरूको समूह नै राष्ट्र हो भनेर भन्यो। Regardless any caste, tribe, ethnicity, ethnic community or religion, देशभित्र बसोबास गर्ने जो बस्छ तिनीहरूको सामूहिक पहिचान नै राष्ट्र हो भनेर भन्यो। र अब हाम्रो संविधानमा पनि 2015 पछि एउटै किसिमको छ राष्ट्रको परिभाषा, एउटै छ कि राष्ट्रको परिभाषा एउटै छ। र त्यतिखेर राष्ट्र भन्ने बित्तिकै जुनसुकै जाति, भाषा, धर्म, समुदायको भए तापनि राष्ट्रिय सूत्र, एकताको सूत्रमा आबद्ध जनता समग्रमा एक राष्ट्र हो भनेर भन्यो। देशभित्र बसोबास गर्ने मानिसलाई राष्ट्र भनियो कि जुनसुकै जाति, भाषा, धर्म, समुदाय भए पनि देशभित्र बसोबास गर्ने मानिसको समुदाय कमन आइडेन्टिटीलाई राष्ट्र भनियो, राष्ट्र भनियो। अब यतिखेर आइसकेपछि ग्लोबलाइजेसनको एरामा 21st सेन्चुरीमा के भयो, देशभित्र मात्रै त नागरिकहरू बसोबास गरिरहेका छन्। जस्तो नेपालीहरू संसारभरि छन्, 178 देशमा नेपाली बसोबास गरिरहेछन् है, 178 मुलुकमा विभिन्न पेसा रोजगार गरेर बसिरहेछन् नेपालीहरू। त उनीहरू पनि देशलाई माया गर्छ, हाम्रै जस्तो चाहिँ नि पहिरन वेशभूषा लगाउँछ, दाल भात रोटी तरकारी खान्छ, हाम्रै दसैँ तिहार तिज छठ उँधौली उँभौली गौरा पर्व सबै मान्छ।
हामीले जे चाडपर्व मनायौँ त्यही मान्छ, हामीले जे खान्छौँ त्यही खान्छ। हाम्रै संस्कार, हाम्रै संस्कृति, हाम्रै धर्म मान्छन् उनीहरू, होइन? अनि नेपाल खुसी हुँदा खुसी हुन्छ, नेपालले कुनै पदक जित्दाखेरि खुसी हुन्छ, नेपाल कुनै खेलमा हार्दा दुखी हुन्छ, नेपालमा भूकम्प हुँदाखेरि, कोभिड हुँदाखेरि सहयोग गर्छ। त उनीहरूलाई के भन्ने त भन्दाखेरि अहिलेको ग्लोबलाइजेसनको एरामा के हो भने राष्ट्र भनेको संसारमा जहाँसुकै रहेको बसेको भए तापनि आफ्नो मातृभूमिलाई माया गर्ने मानिसहरूको समुदाय नै राष्ट्र। संसारमा जहाँसुकै रहे बसेको भए तापनि आफ्नो मातृभूमिलाई माया गर्ने मानिसहरूको समुदाय नै राष्ट्र हो। देशलाई माया स्नेह गर्ने मानिसको समुदाय हो राष्ट्र। यसले राष्ट्र सीमारहित छ, भौगोलिक क्षेत्र रहित छ, सीमा रहित छ, बोर्डरलेस छ। यो कुनै भूगोलमा मात्रै सीमित छैन, यो भावनात्मक विषय हो, स्पिरिचुअल विषय हो। जहाँसुकै रहे बसेको मानिस भए पनि राष्ट्र मनमा हुन्छ, चेतनामा हुन्छ, संस्कारमा हुन्छ, मस्तिष्कमा हुन्छ राष्ट्र। राष्ट्र कुनै भिजिबल छैन, टेन्जिबल छैन, मेजरेबल छैन, टचेबल छैन राष्ट्र। राष्ट्र भावनात्मक विषय हो। मनहरूको एकीकरण हो राष्ट्र। मान्छेको मान्छे मान्छे बिचको मनको एकीकरण, स्पिरिचुअल इन्टिग्रेसन त्यही हो, भावनात्मक एकीकरण हो राष्ट्र भनेको। उस्तै धर्म संस्कृति, साझा धर्म संस्कृति, चाड पर्व, रहन सहन अवलम्बन गर्ने मान्छेहरूको समुदाय हो राष्ट्र। नेपाल देश, नेपाली राष्ट्र, नेपाली राष्ट्र, नेपाली राष्ट्र। त्यहाँ विभिन्न जाति छौँ हामी, विभिन्न भाषाका मान्छे छौँ, विभिन्न धर्मका छौँ, विभिन्न संस्कारका छौँ, तर हामी बिचमा मनको एकीकरण छ। हामी यो देशलाई माया गर्छौँ, स्नेह गर्छौँ, यसको प्रोस्पेरिटी चाहन्छौँ। त्यसैले हामी समग्रमा हामीलाई चिनिने के हो? कालो गोरोको आधारमा होइन, अग्लो होचोको आधारमा होइन, कुनै जातको आधारमा होइन, कुनै भाषाको आधारमा होइन, त्यो नेपाली भएर चिनिन्छ। त्यो नै राष्ट्र हो। भारतीय राष्ट्र हुन्छ। भारतीयहरू चाहिँ संसारभरि छरिएर रहेका छन्, तर उनीहरू त्यही दालरोटी खान्छन्, त्यही पोसाक लाउँछन्, त्यहीँको धर्म संस्कृति मान्छन्, भारतलाई माया गर्छन्, भारत राष्ट्र। अरू पनि त्यही हुन्छ, जापानिज राष्ट्र, कोरियन राष्ट्र हुन्छ अहिलेको सन्दर्भमा। त्यसैले नेपालको संविधानले राष्ट्रको परिभाषा गर्दा के भन्यो? बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकाङ्क्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै जनता समष्टिमा राष्ट्र हो। सबै जनता जसले नेपालको स्वतन्त्रता, अखण्डता, राष्ट्रिय हित चाहन्छ, समृद्धिप्रति आस्थावान रहन्छ र युनाइटेड हुन्छ, हैन, एकताको सूत्रमा आबद्ध हुन्छ, राष्ट्रिय एकता चाहन्छ, त्यो सबै जनता समष्टिमा एक राष्ट्र हो। यसरी भनिएको छ नि त। यो नै राष्ट्र भयो। तलतिरको साइड यही हो, अब तल आउँदैछ। राष्ट्र भइसकेपछि राष्ट्र निर्माण भनेको के त? राष्ट्र निर्माणमा हामीले चारवटा पोइन्ट सम्झिनुपर्छ। राष्ट्र निर्माण भनेको चारवटा पोइन्ट सम्झिनुपर्छ। राष्ट्र निर्माण। राष्ट्र निर्माण भन्नाले सबैको पहिचान, सबैको पहिचान, आइडेन्टिटी, सबैको सम्मान, सबै समुदाय बीचको एकता र विविधताको व्यवस्थापन, सबै जाति भाषा समुदाय बीचको सुसम्बन्ध र हार्दिकता हो राष्ट्र निर्माण भनेको। अहिले नै हामीले भन्यौँ राष्ट्र भनेको के रहेछ? जाति रहेछ वास्तवमा। राष्ट्र भनेको भाषा रहेछ, राष्ट्र भनेको धर्म रहेछ। ती जाति भाषा धर्म सबैको एकीकरण रहेछ राष्ट्र भनेको वास्तवमा। सबै बीचको भावना चाहिँ एकीकरण रहेछ, स्पिरिचुअल इन्टिग्रेसन रहेछ। त्यसले राष्ट्र भनेको मान्छे रहेछ, मान्छे मान्छे बीचको सम्बन्ध रहेछ राष्ट्र भनेको। सबै मानिसलाई, देशलाई माया गर्ने मानिसहरूको सामूहिक पहिचान रहेछ, कमन आइडेन्टिटी रहेछ राष्ट्र भनेको।
त राष्ट्र भनेको त्यस्तो किसिमको सबैको पहिचान, सबैलाई बुझाउँछ भने राष्ट्र निर्माण भनेको पनि त्यो सबै जनताको पहिचान, सबै जनताको पहिचान, देशभित्र बसोबास गर्ने या देशलाई माया गर्ने मानिसहरूको पहिचान हो। पहिचान जोसुकै भए पनि उसको आफ्नो पहिचानमा बाँच्न पाउने अवस्थाको सिर्जना हो राष्ट्र निर्माण। पहिला पहिला अब महिलाको आफ्नो पहिचान हुँदैन थियो, उनीहरू कसैको श्रीमती, कसैको बुहारी, कसैको सासू हुन्थ्यो, उनीहरू आफ्नो पहिचान थियो। दलित समुदायको पहिचान थिएन पहिला। 2052 सालसम्म पनि नेपाल सरकारले के निर्णय गरेको छ भने दलित जातिका मानिसहरूलाई आफ्नो थर लेख्न हिचकिचावट भएको, हेजिटेसन भएको कारणले अप्पर कास्टको थर लेख्न पाउने भनेर निर्णय। त्यसैले पौडेल, घिमिरे, अधिकारी, बराल यस्तो यस्तो लेख्नु परेको थियो। अहिले पनि कतिजना त्यस्तो हुनुहुन्छ। त अब त्यस्तो स्थिति छैन। आफ्नो थर लेख्नको लागि, भन्नको लागि कुनै हिचकिचावट हुनुपर्ने अवस्था अब छैन, किनभने हाम्रो मुलुकले त्यो पहिचानलाई स्वीकार गरिसकेको छ। दर्जी भन्न, नेपाली भन्न, सार्की भन्न, मिजार भन्न, परियार भन्न, अब सार्की भन्न, गाइने भन्न, कुसुन्डा भन्न, कुनै हिसाबले अब हेजिटेसन गर्नुपर्ने अवस्था रहेन। सबैको पहिचान, सबैको पहिचान, त्यो पहिचान हुने स्थिति, हरेकले आफ्नो पहिचानमा बाँच्न पाउने अवस्थाको सिर्जना नै राष्ट्र निर्माण हो। अर्थात् एउटा भर्टिकल किसिमको सोसल स्ट्रक्चरबाट, भर्टिकल सोसल स्ट्रक्चरबाट होरिजेन्टल सोसल स्ट्रक्चरमा गएपछि सबैको पहिचान हुन्छ। भर्टिकल सोसल स्ट्रक्चरमा के हुन्छ? कोही अप्पर कास्ट हुन्छ, कोही लोवर कास्ट हुन्छ, होइन? तर होरिजेन्टलमा के हुन्छ? सबै इक्वल हो भन्ने हुन्छ। भर्टिकलमा के हुन्छ? कुनै धर्म ठुलो, कुनै धर्म सानो भन्ने हुन्छ। होरिजेन्टलमा सबै धर्म इक्वल भन्ने हुन्छ भर्टिकल, तर सबै भाषा बराबर हुन्छ होरिजेन्टल। त्यसैले भर्टिकल किसिमको सोसल कल्चरल स्ट्रक्चरबाट जब होरिजेन्टल सोसल कल्चरल स्ट्रक्चरमा जान्छ, त्यो बेलामा सबैको पहिचान हुने अवस्था हुन्छ। सबैले आफ्नो पहिचानमा बाँच्न पाउँछ, त्यसले राष्ट्र निर्माण गर्छ। किनभने बटममा कोही रहनु परेन नि। जब बटममा कोही रहन्छ भने त्यहाँ विद्रोह हुने खतरा हुन्छ, एकअर्का बिचमा सम्बन्धहरू तिक्ततापूर्ण हुन्छ, के के समस्याहरू अहिले पनि छन्, तिक्तता हुन्छ। त्यो तिक्तता समाप्त गर्नको लागि के गर्नु पर्यो? सबैको पहिचान हुनु पर्यो, होरिजेन्टल सोसल स्ट्रक्चर हुनु पर्यो, होरिजेन्टल हुनु पर्यो त्यो सोसल स्ट्रक्चर, अथवा सोसियो कल्चरल प्लुरालिजम, सामाजिक सांस्कृतिक बहुलवाद हुनु पर्यो। राजनीतिमा बहुदल भए जस्तो सामाजिक सांस्कृतिक चाहिँ बहुलवाद हुन्छ, प्लुरालिजम हुन्छ। त्यो प्लुरालिजम भनेको सबै जाति, भाषा, धर्म, संस्कृतिको पहिचान हुने अवस्थाको सिर्जना हो। सबैको सम्मान हुन्छ, जुनसुकै पेसा व्यवसाय गर्नेको पनि सम्मान हुन्छ, सम्मान सबैको हुन्छ, सबै पेसा, ठुलो सानो पेसा भन्ने हुँदैन, काम ठुलो सानो भन्ने हुँदैन, कामको सम्मान हुन्छ। कुन समुदायले कुन काम गर्ने भन्ने पनि त्यस्तो केही हुन्न, होइन? त्यस कारणले सबैको सम्मान हुने, सबै समुदाय बिचमा एकता हुने, धार्मिक एकता हुने, जातीय एकता हुने, भाषिक एकता हुने, लैङ्गिक एकता हुने, युनिटी इन डाइभर्सिटी, विविधता बिचमा एकता कायम भयो भने नै राष्ट्र निर्माण हुन्छ। जुन देशमा धार्मिक एकता हुँदैन, जातीय एकता हुँदैन, त्यो एकता भएन भने कन्फ्लिक्ट आउँछ। कन्फ्लिक्ट हुने बित्तिकै त्यो नेभर एन्डिङ हुन्छ। पोलिटिकल किसिमका, राजनीतिक किसिमका कन्फ्लिक्टहरू चाहिँ चाँडै नै ओभर हुन सक्छन् अथवा त्यस्ता समस्याहरू समाधान हुन्छन्, तर धार्मिक जातीय किसिमका जब देशमा कन्फ्लिक्ट सुरु हुन्छ त्यो नेभर एन्डिङै हुन्छ। कङ्गोमा आज 75 वर्ष भइसक्यो जातीय युद्ध भएको, समाप्त भएको छैन, समाप्त भएकै छैन।
2003तिर जस्तो लाग्छ, रुवान्डा र बुरुन्डीमा हुत्सु र तुत्सी जातिका मान्छेको जातीय युद्ध भयो। एक हप्ताको बिचमा 5 लाख मान्छे मारे। त्यो डिभास्टेटिङ हुन्छ। जातीय धार्मिक सङ्घर्ष भनेको डिभास्टेटिङ हुन्छ। अब नेपालमा लकिली सबै समुदाय बिचमा त्यस्तो कुनै किसिमको कन्फ्लिक्ट छैन, एकता छ। त्यो एकताले नै राष्ट्र निर्माण गर्ने। जब कन्फ्लिक्ट हुन्छ नि त्यो बेलामा राष्ट्र कमजोर भन्छ, धुजा धुजा हुन्छ राष्ट्र। एकले अर्कोलाई देख्ने बित्तिकै समाप्ति गर्ने भनेको त राष्ट्र कमजोर भइहाल्यो। त्यसैले राष्ट्रिय एकताले नै राष्ट्रलाई बलियो बनाउने हो राष्ट्र निर्माण। विविधताको व्यवस्थापनहरूको कुरा, डाइभर्सिटी म्यानेजमेन्ट, विविध जाति, विविध भाषा, विविध धर्म, विविध भूगोलका मान्छेहरूलाई उपयुक्त व्यवहार गर्नुपर्छ। त्यो उपयुक्त व्यवहार हुने अवस्था नै राष्ट्र। जस्तो अब आज गौरा पर्व थियो, टुडीखेलमा कार्यक्रम हो। कहिलेकाहीँ अब थारूहरूको माघी हुन्छ, कहिलेकाहीँ तामाङहरूको लोसार हुन्छ, कहिलेकाहीँ गुरुङहरूको लोसार हुन्छ, किराँतहरूको उँधौली उँभौली हुन्छ। विभिन्न समुदायका आफ्ना चाडपर्वहरूलाई राज्यले अनर गर्छ जब, त्यो बेला विविधताको व्यवस्थापन हुन्छ। धर्म संस्कृति सबैको मानिन्छ। जब सबै समुदायका मान्छेहरूले इज्जत र प्रतिष्ठा पाउँछन्, त्यो नै विविधताको व्यवस्था। त्यो जरुरी छ। सबै जाति भाषा समुदाय बिचको सुसम्बन्ध र हार्दिकता हो राष्ट्र निर्माण। राष्ट्र निर्माण एकदम बुझ्नलाई सबैको पहिचान हुने अवस्था, सबैको सम्मान हुने अवस्था, सबै समुदाय एकता हुने अवस्था र विविधताको व्यवस्थापन हुने स्थिति नै राष्ट्र निर्माण हो। सबै जाति भाषा समुदाय बिचको सुसम्बन्ध हो, एउटा गुड रिलेसनसिप हो र हार्दिकता हो, कर्डियल रिलेसनसिप राष्ट्र निर्माण। यसरी हामीले राष्ट्र निर्माणलाई पनि परिचय दिन सक्छौँ। दिपाजी हो, अब प्लेनमा चढेर हिँड्नुपर्ने रहर र बाध्यता दुइटै हुन्छन्, जे जे भए पनि र जसरी चढेको भए पनि, जहाँसुकै बसेको भए पनि यो मन त मेरो नेपाली हो भन्छ नि, त्यो नै हो राष्ट्र। धेरैले अब देश छोडेर हिँडेकोलाई बाध्यता मात्रै भन्ने गरेका छन्, तर दुइटै कुरा, त्यहाँ रहर पनि मिसिएको हुन्छ, बाध्यता पनि हुन्छ। रहर बाध्यता दुइटै। बाध्यता नभएका मान्छेहरू पनि रहर गरेर हिँडेका छन्। जो युवा सबै अब त्रिभुवन विमानस्थलको अगाडि देखिन्छ नि, पढ्न भनेर गएकाहरू, काम गर्न गएकाहरू त रहरले भन्दा पनि बाध्यताले धेरै होला, तर पढ्न गएकाहरू चाहिँ बाध्यता भन्दा पनि रहरले धेरै त्यस्तो देखिन्छ। अब कामको पनि अब कस्तो प्रकृतिको काम हो त्यसमा पनि डिपेन्ड गर्ने हो, त्यो अलिक पाटो हो। त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा जाउँदा त्यसको बारेमा अलिक डिटेलै व्याख्या गर्नुपर्छ। रहर र बाध्यता दुइटै छन्। यो संसारको ग्लोबलाइजेसनको ट्रेन्ड हो। हेर्नु, ग्लोबलाइजेसनमा हुन्छ, free flow of human resource पनि हुन्छ, जान्छन्। एसियाका मात्रै गएका होइन, युरोपका मान्छे पनि अमेरिका गएका छन्, सिङ्गापुरको मान्छे अमेरिका गएका छन्, जापानको युवाहरू पढ्नलाई अमेरिका गइरहेका छन्, कोरिया गइरहेका छन्। र तपाईँहरूलाई थाहा छ छैन, संसारमा सबैभन्दा बढी international student in USA are Chinese student. Chinese स्टुडेन्टहरू नै सबैभन्दा बढी छन् अमेरिकामा। अब चाइनामा त खाना लाउन बस्नु त सबै दिएको छ सरकारले, किन गए त चाइनाबाट अमेरिका? त्यही हो ट्रेन्ड, त्यो हुन्छ। धेरै फिलोसफिकल कुराहरू छन्, धेरै डाइमेन्सनबाट हेर्नुपर्छ यो कुराहरू, सिङ्गल डाइमेन्सनबाट सम्भव छैन। मलाई त यही विषयमा व्याख्या गर्न 1.5 घन्टा लाग्छ। राष्ट्र निर्माणका लागि आवश्यक पक्ष क्वेसनमा अर्को हुनसक्छ, राष्ट्र निर्माणका लागि आवश्यक पक्षहरू। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने, राष्ट्र निर्माण कुल आवश्यक पक्षहरू, राष्ट्र निर्माणका लागि नभई नहुने कुराहरू, राष्ट्र निर्माणको लागि के कस्ता तत्त्वहरू आवश्यक पर्छन्, प्रश्न अनेक उत्तर एक। राष्ट्र निर्माणका लागि आवश्यक पक्षहरू, आवश्यक कुराहरू, आवश्यक तत्त्वहरू, नभई नहुने कुराहरू। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने। राष्ट्र वास्तवमा राष्ट्र निर्माण, राष्ट्रको समृद्धि, राष्ट्रको विकास र एउटा एकदमै विचार गर्नुपर्ने कुरा के हो भने राष्ट्र निर्माण भनेको राष्ट्रको सामाजिक, सांस्कृतिक र भावनात्मक सम्बन्धलाई बलियो बनाउने कुरा हो। सामाजिक सांस्कृतिक भन्छ कि आज, र मनोवैज्ञानिक होइन, यो कुरा हो। अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने, त्यसले नै राष्ट्र निर्माण गराउँछ। जब हामी अन्तर्राष्ट्रिय जगतमा चिनिन्छौँ नि नेपाल भनेर, त्यो नै राष्ट्र निर्माण भएको मानिन्छ। राष्ट्रको इज्जत प्रतिष्ठा बढ्छ त्यसले। नेपाल्स नभनौँ है, नेपाल भन्नु। नेपाल्स त इटलीको नेपाल्स बुझिन्छ फेरि, धेरै नेपाल्स भने नेपालीहरूले पनि अङ्ग्रेजीमा बोल्दा नेपाल्स भनेको पाउँछु मैले। किन नेपाल्स भन्नु पर्यो, नेपाल भन्नु के हुन्छ? अब हामी त्यो कन्ट्रीको नाम त नेपाल भनेपछि भइहाल्यो नि, त्यसलाई पनि त्यो प्रोनाउन्सिएसन बिगारी बिगारी अर्को भन्नुपर्छ, पर्दैन नि। तर धेरै त्यसरी प्रोनाउन्सिएसन बिगारिदिन्छ। यो कुनै ओल्ड टर्मिनोलोजी त होइन नि, यो त कन्ट्रीको नाम हो। कन्ट्रीको नाम त शुद्ध भन्नु पर्यो कि नेपाल भन्नु पर्यो? नेपाल छैन, नेपाल्स त इटलीमा छ, नेपाल भनेर चिन्ने। सिङ्गापुर 1980सम्म चिनिँदैन थियो संसारमा। सिङ्गापुर, धेरैले सिङ्गापुर भन्छन्, त्यो होइन, सिङ्गापुर। सिङ्गापुर संसारमा चाहिँ चिनिँदैन थियो 1980सम्म। तर सिङ्गापुरले यति एडभान्स रिलेसन बनायो कि सिङ्गापुर आज संसारमा चिनिन्छ, होइन? संसारभरि फ्लाइट छ 160वटा मुलुकसँगको उसको कनेक्टिभिटी, त्यसले सिङ्गापुर चिनिन्छ। हामीले क्रिकेटको माध्यमबाट अन्तर्राष्ट्रिय सम्मान अभिवृद्धि गर्यौँ। क्रिकेट खेलले धेरै युवाहरूलाई चिनायो कि नेपाल, त्यो सम्मानको अभिवृद्धि। नेपालको झन्डा फहरायो क्रिकेटले गर्दाखेरि। दुईटा कुरा नेपाल, तिनवटा कुरा नेपालको अन्तर्राष्ट्रिय सम्मानको लागि ज्यादै महत्त्व, तिन चारवटा कुराहरू हुन्छ, यो मलाई पुर्दैछ। एउटा अहिले पछिल्लो समयको त्यो क्रिकेट खेल, क्रिकेटले गर्दाखेरि चिनायो। अर्को युएनमा नेपालको भूमिका, संयुक्त राष्ट्र सङ्घमा चाहिँ नेपाल अब यतिखेर अझै पनि लिस्ट डेभलप कन्ट्रीहरूको लिड गर्छ, अध्यक्ष हो। र युएनमा नेपालले स्ट्रङ चाहिँ आफ्नो धारणाहरू, तर्क, लजिकहरू राख्ने गर्छ, त्यसले पनि नेपाललाई चिन्छ। अलि हाई लेभलमा चाहिँ त त्यो भयो, नेपाललाई चिनिने। अर्को शान्ति सेना, पिस मिसन, सेना मात्रै नहुनु प्रहरी पनि छ, पिस मिसन। संसारका विभिन्न देशहरूमा पिस मिसन गएर नेपालले जुन राम्रो गरेको छ, त्यसले गर्दा नेपाल चिनिन्छ संसारमा, नेपाललाई चिन्ने त्यो नै छ। ती कुराहरूले नेपाल चिनिरहेको छ कि। अर्को अब राजाकै पालामा शान्ति क्षेत्रको प्रस्ताव भएको थियो, त्यो पनि नेपालको पहिचानको लागि एकदम महत्त्वपूर्ण थियो। यसरी तिन चारवटा कुराहरू नेपाल संसारमा चिनिन्छ, त्यो सम्मानको अभिवृद्धि गर्न जरुरी छ। त्यसले नेपालीलाई चिनाउँछ, नेपाललाई चिनाउँछ। राज्यको भाषा, धर्म, संस्कृति, कला, साहित्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने अर्को कुरा। राज्यको भाषा, धर्म, संस्कृति, कला, साहित्य संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, यो नै राष्ट्र निर्माणको लागि आवश्यक छ। हामीले हाम्रो भाषा धर्मलाई बिर्स्यौँ भने हाम्रो पहिचान कहाँ हुन्छ? राष्ट्रको पहिचान कहाँ बन्छ? के भनेर बन्ने हो? एउटा त्रिकोणात्मक झन्डाले, नेपालको युनिक झन्डा, युनिक फ्ल्याग छ जो संसारमा कसैको छैन, त्यसैले पनि चिनाइरहेको छ कि नेपाल। एउटा भाषा, धर्म, एउटा संस्कार, एउटा कला, साहित्य, यसको संरक्षण गरिएन भने राष्ट्र चिनिँदैन। राष्ट्र भनेको यसको धर्म, संस्कृति, कला, साहित्यको संयोजन पनि हो राष्ट्र। आज कयौँ अफ्रिकन राष्ट्रहरूको पहिचान मेटिसकेको छ। कोलोनियल पिरियडमा उनीहरूले आफ्नो धर्म पनि गुमाए, भाषा पनि गुमाए र युरोपियनहरूको भाषा अनि उतैबाट आएको धर्म मान्नुपर्ने अवस्थामा रह्यो उनीहरू। केही छैन अफ्रिकामा अब हिस्टोरिकल मोनुमेन्ट्सहरू त्यस्तो कुनै हेरिटेज त्यो देख्न सकिँदैन, एकदम नोमिनल छ। उनीहरू धेरै कुराहरू गुमाए राष्ट्रियताको, हामीसँग त छ नि अहिले। त्यसैले राज्यको भाषा, धर्म, संस्कृति त्यसलाई जीवन्त राख्नुपर्छ अनि अरू अनि आफू चिनिने हो, अनि राष्ट्रको विकास हुने हो, तिनले चिनाउने हो मुलुक। सामाजिक, सांस्कृतिक, धार्मिक एकता, भातृत्व कायम गर्दै राष्ट्रिय एकता मजबुत बनाउने, अघि पनि भनिसक्यो, एकता युनिटी कायम गर्नुपर्छ। युनिटी भएन, सङ्घर्ष भयो, युद्ध भयो, जातीय युद्ध भयो, धार्मिक युद्ध भयो भने त त्यसको भ्यालु नै हुँदैन नि त्यो मुलुकको। त्यो राष्ट्रलाई कसले मान्छ? जहाँ स्ट्रङ युनिटी छ त्यसलाई त मान्ने हो, त्यहाँ नै समृद्धि हासिल हुने हो, त्यसैमा सबैको इज्जत र प्रतिष्ठा रहने हो। त्यस्तो हुन्छ। राष्ट्रका शहीदहरू र राष्ट्र निर्माताहरूलाई सम्मान, जसले अब बाटो देखाए तिनलाई सम्मान गर्ने एउटा कल्चरको विकास गर्नुपर्छ। राष्ट्र निर्माताहरूका शालिग तोड्दै हिँडेर राष्ट्र बलियो हुँदैन। हो, त्यो बेलाको परिस्थितिमा हेर्नुपर्छ। अहिले पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर गल्ती गरे, नगरिदिएको भए हुन्थ्यो भनेर के गर्ने? अब त्यति 22 24 नै भइरहेको भए के हुन्थ्यो? नेपाल भन्ने देश हुन्थ्यो, नेपाल राष्ट्र हुन्थ्यो, कोही कसको कब्जामा जान्थ्यो, कोही कसको कब्जामा गर्थ्यो। त्यो इन्टिग्रेट गरिदिएको हुनाले त आज नेपाल छ, हामी नेपाली छौँ। देश नहुनुको पीडा त प्यालेस्टाइनहरूलाई थाहा होला नि। त्यसैले संसारका कयौँ मान्छे, लाखौँ लाख मान्छेहरू स्टेटलेस भएर विदेशका गल्लीहरूमा भौतारिरहेका छन्, जसको कुनै पहिचान छैन। हामी नेपाली त्यस्तै हुने हो र? त्यस्तो होइन नि। त्यस कारणले त नेपाल छ र त हामी छौँ। कमसेकम विदेशै गए पनि नेपालको पासपोर्ट त बोक्न पाछ, विदेशै गए पनि नेपालको पासपोर्ट त बोक्न पाछ। प्यालेस्टाइनले के को पासपोर्ट बोकेर हिँड्छ? त्यस कारणले यो ज्यादै महत्त्वपूर्ण छ देश भन्ने कुरा। देश बिनाको राष्ट्रको परिकल्पना गर्न सकिँदैन। कहाँ आफ्नो पहिचान बनाउने हो? त्यसैले पृथ्वीनारायण शाहले राज्यीकरण गरे, गल्ती गरे, हामी राजा हुन पाउँथ्यौँ भनेर भएर होइन। त्यतिखेरको आवश्यकता थियो। 17-18औँ शताब्दीमा संसारका देशहरू साना साना जोड्ने नै थियो नि। अमेरिका पनि त जोडेर United States of America, state state जोडेर युनाइटेड स्टेट्स अफ अमेरिका भयो होइन। भारत पनि जोडिएको होइन। कति राज्य थिए भारतमा? 300 भन्दा बढी राज्य थिए भारतमा, जोडेर भारत भयो। त्यस कारणले समय परिस्थितिलाई सापेक्ष हेर्नुपर्छ, त्यति बेला त्यही आवश्यक थियो। राज्यका प्राकृतिक ऐतिहासिक प्रकृतिको संरक्षण गर्ने हो। हामीलाई चिनाउने हाम्रा साझा धरोहर भनेको हाम्रो प्रकृति हो, नेचर हो। राराताल, फेवाताल, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा, त्यो नेपाल भन्ने बित्तिकै इमेज आउने कुरा त त्यो हो नि। मान्छे त केही 50, 60, 100, 30, 40 देखि लिएर अब 70, 80 वर्ष बाँच्ला मर्छ, तर नेचुरल हेरिटेजहरू त जीवन्त रहन्छन् नि, चिनिने तिनीहरू हो। हाम्रो इतिहास, हाम्रो संस्कृति, यिनीहरूले हामीलाई जोडिराखेका हुन्छ। पशुपति, लुम्बिनी, स्वयम्भूनाथ, यिनीहरूले मानिसहरूलाई जोडिराखेका हुन्छ। सगरमाथा कसको, कुन जातिको, कुन भाषाको, कुन धर्मको, सबैको हो नि, साझा कमन हेरिटेज हो नि त्यो। त्यसले नै नेपालीलाई चिनाउने। सगरमाथा कहाँ छ? नेपालमा छ, नेपाली। यसको सम्पदाहरूको संरक्षण गर्नुपर्छ, जात्रा मेला पर्वहरूको संरक्षण, अनि नै हाम्रो पहिचान हुने हो। राष्ट्रिय सङ्केत र प्रतीकको सम्मान गर्ने, राष्ट्रिय गीत, राष्ट्रिय धुन, राष्ट्रिय फुल, राष्ट्रिय झन्डा होइन, यिनको सम्मान गर्ने। राष्ट्र हामीले काहीँ कुनै इन्टरनेसनल गेममा, स्टेडियममा अथवा काहीँ नेपालको झन्डा देख्यौँ भने ऊ नेपाल त्यहाँ रहेछ, कसैले झन्डा फहराइरहेको रहेछ भने ऊ नेपाल त्यहाँ रहेछ भन्ने हुन्छ।
त्यहाँ कुन जातिकोले झन्डा बोक्यो भन्ने कुरा नो म्याटर, नेपालको झन्डा नेपाल त्यहाँ छ भन्ने हुन्छ। विदेशमा झन् यसको भ्यालु हुन्छ है। त्यसैले राष्ट्रिय सङ्केत र प्रतीकहरूको सम्मान गर्नुपर्छ, राष्ट्रिय परिचय पत्र र नागरिकताप्रति गौरव गर्नुपर्छ, धिक्कार्नु हुँदैन त्यसलाई। कति मान्छे भन्छन् नि, एकदमै मलाई एकदमै नमजा लाग्ने, ठुला ठुला मान्छे पनि ठुला हुँ भन्नेहरू पनि भने कस्तो देशमा जन्मिएछ भने देश आफू बनाउन नसक्ने अनि देशलाई गाली गर्ने हुन्छ। हामीभन्दा प्राकृतिक रूपले धेरै, अब नेपाल त प्राकृतिक रूपले धेरै नै एडभान्स। अरबमा 1970सम्म के थियो? ऊँटलाई डोरियाएर पानी भएको ठाउँमा लिएर 4 घन्टा 5 घन्टा हिँड्नु पर्थ्यो अरबमा। अब अहिले अरब विश्वको हब त गर्दा के हुँदैन, हामीले गर्न सकेनौँ अनि हामी आफैप्रति धिक्कार बस्ने। त्यसले राष्ट्रिय परिचय र नागरिकताप्रति गौरव गर्ने, जे छ यो ठिक छ, उल्लेखित विषयले राष्ट्र निर्माण गर्छ। पेसिमिस्टहरूले राष्ट्र निर्माण गर्ने होइन, अप्टिमिस्टहरूले गर्ने हो राष्ट्र निर्माण। राज्यमा नागरिकहरूको भावना र एकता, स्पिरिचुअल युनिटी र वास्तविकरण, सब्सट्यान्टिभ इन्टिग्रेसन, वास्तविकरण, मनहरूको एकीकरण, सब्सट्यान्टिभ इन्टिग्रेसनका लागि पनि राष्ट्र निर्माण आवश्यक छ। यिनै कुरा भए आवश्यक तत्त्व। नेपालमा राष्ट्र निर्माणका प्रयास। सन्तोषजीले भनेको कुरा चाहिँ अब अहिले नेसनलिजमको फेरि अलिकति माहौल त आइरहेछ। यति हो, धेरै उग्र पनि हुनु जरुरी छैन। उग्र हुनु भनेको अरूलाई नगर्नु, अरूलाई मतलब नगर्नु, मेरो राष्ट्र अरूलाई के मतलब, अरूसँग किन सम्बन्ध राख्ने भन्ने चाहिँ होइन। संसारभरि कोलाबोरेसन गर्नुपर्छ, तर आफूलाई जोगाउँदै आफूलाई बनाउँदै गर्नुपर्छ। उग्रवाद राष्ट्रवादको स्वरूपहरू पनि देखिएको छ, त्यो चाहिँ होइन। राष्ट्रवाद हुनैपर्छ, राष्ट्रवाद राष्ट्रलाई माया गर्ने हो राष्ट्रवाद। त्यसैले उग्रको अर्थ चाहिँ अरू देशसँग सम्बन्धै बिगार्ने भन्ने चाहिँ होइन, त्यति मात्रै। नेपाल राष्ट्र निर्माणका प्रयासहरू। अनि उग्र राष्ट्रवाद भनेको कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अरूको धर्म संस्कृति, अरूका वेशभूषालाई जब इग्नोर गरिन्छ त्यो बेला उग्र राष्ट्रवाद भनिन्छ। त्यस्तो होइन, सबैलाई सम्मान गर्ने, अर्को धर्मलाई पनि सम्मान गर्ने, अर्को जातिलाई पनि सम्मान गर्ने, अर्को भाषालाई पनि सम्मान गर्ने, त्यो हुनुपर्छ। नेपालमा छ नि, नेपालमा त राम्रो नै छ, यहाँ प्रयासमा पनि आउँदैन, यहाँ प्रयासमा आउँछ हेर्नु है। उग्र राष्ट्रवाद कहाँ हुँदैन, यति गरेपछि उग्र हुँदैन। नेपाल राष्ट्रमा राष्ट्र निर्माणका प्रयासहरू यो फोटोबाट पनि देखिसक्नुभयो होला। यहाँ सबै त सम्भव छैन, तर यो धर्म संस्कृति। नेपालमा राष्ट्र निर्माणका प्रयासहरू हेर्दाखेरि नेपाल ऐतिहासिक रूपमा नै स्वतन्त्र तथा सार्वभौम सत्ता सम्पन्न मुलुक, कहिल्यै कसैको अधीनमा हुन नपरेको यसको आफ्नै जीवन्त इतिहास छैन। कहिले कसैको अधीनमा रहनु परेन नेपाल। नेपालमा स्वतन्त्रता दिवस किन मनाइँदैन? भारतमा मनाइन्छ, अमेरिकामा मनाइन्छ स्वतन्त्रता दिवस, नेपालमा किन मनाइँदैन? पाकिस्तानमा मनाइन्छ, बङ्गलादेशमा मनाइन्छ स्वतन्त्रता दिवस, नेपालमा मनाइँदैन। किनभने नेपाल आदिकालदेखि नै स्वतन्त्र छ, यसको आफ्नो स्वतन्त्र दिवसै छैन। कसको अधीनमा थियो र यो स्वतन्त्र हुने? त्यस कारणले नेपाल ऐतिहासिक रूपमा नै स्वतन्त्र तथा सार्वभौम सत्ता सम्पन्न मुलुक, कहिल्यै कसैको अधीनमा हुनु नपरेको यसको आफ्नै जीवन्त इतिहास छ। यस सुभाषजी ठिक छ तपाईँहरूले भनेको।
लिच्छवी कालमा नै नेपालको आफ्नै मुद्रा थियो हैन, मानाङ्क राजा मानदेवको पालामा लिच्छवी कालमा नै नेपालको आफ्नै मुद्रा थियो। मौलिक कलाकारिता पनि। गोपाल वंश, गोपाल वंश भनेको यादव वंश, यादवहरूको राज्य थियो। लिच्छवी वंश, लिच्छवी काइन्ड अफ ठकुरी क्षेत्री होला। लिच्छवी कालमा लिच्छवी वंश किराँत भइहाल्यो। मल्ल राजाहरूले नेपालमा राज्य गरे, किराँतले पनि राज्य गरेको छ। गोपाल वंश यादवहरूले पनि गरेको छ, क्षेत्रीयहरूले पनि गरेको छ, ठकुरीहरूले पनि गरेको छ। यसले पनि नेपालमा जातीय, धार्मिक, सामाजिक र सांस्कृतिक विविधता थियो भन्ने प्रश्न पार्छ। खस, संस्कृत, मैथिली, नेवारी, किराँत जस्ता भाषा र तिनमा आधारित संस्कृति रहेको देखिन्छ। सबै भाषा पनि थिए, खस थियो, संस्कृत थियो, मैथिली थियो, नेवारी थियो, किराँत थियो। यी भाषा र तिनमा आधारित संस्कृति रहेको देखिन्छ नेपालमा। मैथिली संस्कृति पुरानो रूपमा यहाँ यसमा पनि दिएको छ, पुरानो थियो नेपालको। किराँत संस्कृति पुरानो हो, खस संस्कृति पुरानो हो, नेवारी संस्कृति पुरानो हो, पुरानो संस्कृति, किराँतहरूको आफ्नै संस्कृति थियो। ए हो। पृथ्वीनारायण शाहले छरिएर रहेका राज्यहरू एकीकरण सुरुवात गरे। एकीकृत नेपाल थप विविधतायुक्त रहे। पहिला त अब पृथ्वीनारायण शाहले गोर्खा मात्रै हुँदा त थोरै जाति थियो होला, तर अब राज्य एकीकरण गरिसकेपछि नेपाल सबै जातको फुलबारी रहेको पृथ्वीनारायण शाहको दिव्य उपदेशबाटै प्रष्ट हुन्छ। नेपालको परम्परागत झन्डा, राष्ट्रिय गान, 2002 सालदेखि नोट निष्कासन र 2007 पछि नेपाली मुद्राको चलन चल्ती बढाउने घोषणाले राष्ट्र निर्माणमा सघाउ पुगेको देखिन्छ। नेपालको झन्डा परम्परागत नै छ। राष्ट्रिय गान 2002 सालमा नोट निष्कासन भयो नेपाल। 2007 पछि नेपाली मुद्राको चलन चल्ती बढाउने, नत्र आइसी प्रयोग हुन्थ्यो धेरै, आइसी धेरै प्रयोग हुन्थ्यो। नेपाली मुद्राको चलन चल्ती बढाउने घोषणाले राष्ट्र निर्माण सघाउ पुगेको देखिन्छ। नेपालमा विक्रम 2020मा नै मुलुकी ऐनको माध्यमबाट वर्ण व्यवस्थाको अन्त्य, चार वर्ण भनेको थियो नि, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, त्यसको अन्त्य र छुवाछुतको कानुन त अन्त्य गरियो। यतै पछिसम्म पनि यो छुवाछुत अन्त भएन, अब भर्खर भर्खर हुँदैछ। यो पनि राष्ट्र निर्माणको महत्त्वपूर्ण सेतु थियो। सेतु भनेको ब्रिज, राष्ट्र निर्माण गर्ने एउटा ब्रिज थियो, पुल। 2047 सालको संविधानले नेपाललाई बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक राज्यको रूपमा घोषणा गर्यो। समावेशीकरणको सुरुवात पनि। नेपाल बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक राज्य हो। मल्टिकल्चर, मल्टिएथनिक, मल्टिलिङ्ग्विस्टिक कन्ट्रीको रूपमा नेपाल रह्यो र केही मात्रामा समावेशीकरण पनि सुरुवात भयो। 2063 पछि र 2072को संविधान घोषणा पश्चात नेपाल इन्क्लुसिभ राष्ट्रिय, समावेशी राष्ट्र भयो, विविधतामा आधारित भयो, धर्मनिरपेक्ष भयो, बहुलवादी मुलुकको रूपमा चित्रित भयो। यो नै राष्ट्र निर्माणका लागि सर्वाधिक महत्त्वपूर्ण थियो। यसमा सबै जाति, सबै भाषा, सबै धर्मका मानिसहरूले सहभागी हुन पाए, सबैको पहिचान भयो, सबैको सम्मान भयो। विविधताको व्यवस्थापनलाई हामीले महत्त्व दियौँ, यसले राष्ट्र निर्माणमा सघाउ पुर्यायो। नेपालको ऐतिहासिक झन्डा, नेपालको ऐतिहासिक झन्डा, राष्ट्रगान, राष्ट्रिय प्रतीकहरू, राष्ट्रिय विभूतिहरू, धार्मिक तथा सांस्कृतिक स्थलहरू नै नेपालीलाई चिनाउने साझा आधार बनेका छन्। विविधता बीचमा एकता नै नेपाल राष्ट्रको महत्त्वपूर्ण पहिचान बनेको छ। विविधतामा एकता नै नेपाल राष्ट्रको महत्त्वपूर्ण पहिचान बनेको छ। परराष्ट्र नीति 2077ले नेपालको विशिष्ट प्राकृतिक सौन्दर्य, मौलिक एवं समृद्ध सभ्यता, संस्कृति, जीवन पद्धति, विविधता, चिन्तनधारा, कला, भाषा, साहित्य, खेलकुद माध्यमबाट नेपालको सफ्ट पावर भनेको त्यो सफ्ट पावर त्यो राष्ट्रियतामा हुन्छ, त्यो सफ्ट पावर प्रवर्धन गर्ने कुरा उल्लेख गरेको छ। परराष्ट्र नीति 2077ले पनि नेपालको विशिष्ट सौन्दर्य, मौलिक प्राकृतिक सौन्दर्य, मौलिक एवं समृद्ध सभ्यता, संस्कृति, जीवन पद्धति, रहनसहन, विविधता, चिन्तनधारा, कला, भाषा, साहित्य, खेलकुदको माध्यमबाट नेपालको राष्ट्रिय शक्तिलाई प्रवर्धन गर्ने कुरा उल्लेख गरेको छ। राष्ट्र निर्माणको बारेमा यति नै कुरा, अहिले पछि फेरि जोडौँला। चार जात 36 वर्णको फुलबारी भने पनि 4 वर्ण 36 जातको फुलबारी भने पनि के हो भन्दाखेरि सबै जातको नै, किनभने त्यतिखेर त्यति नै जात थियो होला नि त। वर्ण व्यवस्था हो 4 भनेको चाहिँ वर्ण व्यवस्था, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, त्यहाँभित्रका अरू जात भने त्यति बेला त्यति नै थियो होला। अब अहिलेको जस्तो कति 126 कि कति हो, 130, तपाईँहरूलाई सामान्य थाहा हुन्छ नि। हो, अहिले पछि जातहरू पहिचान हुँदै गए, थपिँदै गए, पहिचान भयो होला, थाहा नभएका पनि आयो। त्यो बेला न इन्फर्मेसन थियो देशभरिको होइन, त्यस्तो अहिलेको जस्तो मेकानिजम त थिएन नि त पत्ता लगाउने। थाहा पाएको आधारमा नै उनले 4 वर्ण 36 जातको फुलबारी भने, त्यति नै जाति थियो होला आइडेन्टिफाई भएका। भन्नुको अर्थ उनको मिनिङ के थियो भने सबै जातिको भन्ने थियो, त्यसरी बुझ्नु पर्यो। जोगेन्द्रजी, अब नेपाल पिस जोन किन घोषणा हुन सकेन भन्दाखेरि अब एक त हाम्रो छिमेकी देश भारतले समर्थन गरेको थिएन, त्यो अनिवार्य थियो, छिमेकी मुलुकले त गर्नु पर्थ्यो। मेजर चाहिँ त्यही होला। अब त्यतातिर पनि अब जानु परेन, परिस्थिति फेरियो। राज्य निर्माणमा अलिकति जाउँ। राज्यको बारेमा पहिला राज्य भनेको के? अब वर्ण व्यवस्थाले राष्ट्र निर्माण त कमजोर हुन्छ, तर अब मान्छेहरूको आफ्नो आफ्नो पहिचान, सबैलाई समानता भयो भने राष्ट्र बलियो हुने हो, असमानता रह्यो भने राष्ट्र कमजोर हुने हो। वर्ण व्यवस्थाले चाहिँ एउटा होरिजेन्टल किसिमको स्ट्रक्चर बनायो। जात जाति हुनु स्वाभाविक हो, जाति भाषा आफ्नो आफ्नो हुन्छ, तर वर्ण व्यवस्था भनेको के भने अब अप्पर कास्ट लोवर कास्ट भन्यो नि त्यसले, त्यो मात्रै ठिक होइन भनेको हो। सन्तोषजी, ग्लोबलाइजेसनको अहिलेको अवस्थामा राष्ट्र राष्ट्र केही फरक तरिकाले डिफाइन हुने अवस्था भएको हो कि? मैले भने नि, ग्लोबलाइजेसनले के गर्यो त? ह्युमन मुभमेन्ट बढायो, मानिसहरू एक देशबाट अर्को देशमा गए। अहिले उल्लेख भइसक्यो, नेपालीहरू 178 मुलुकमा बसिबसी गरिरहेको छ। के ती नेपाली होइन नि त? तिनको राष्ट्र कहाँ हो? तिनीहरूको राष्ट्र के हो? नेपाली। त्यस कारणले ग्लोबलाइजेसनले के गर्यो भन्दाखेरि एक देशको मानिस अर्को देशमा गएर बस्न थाल्यो, वर्षौँ बस्न थाल्यो, 20 वर्षदेखि बस्न थाल्यो। उही जागिर खान्छ, उहीको ग्रिन कार्ड लियो होला, तर पनि के हो भने उसको मन, उसको भावना हामीसँगै छ, हामी जस्तै छ, त्यसले आफ्नो मातृभूमिलाई माया गर्छ। त्यसले ग्लोबलाइजेसन के हो भने संसारमा जहाँसुकै रहिबसेको भए तापनि आफ्नो मातृभूमिलाई माया स्नेह गर्ने मानिसहरूको समुदाय नै राष्ट्र हो। त्यही हो।
रोटी है।
म्युट गर्नुहोस्, म्युट गर्नुहोस्, बच्चाको आवाज आयो। राज्यको परिचय। जनताको हित प्रवर्धनका लागि स्थापित जनसङ्ख्या, भूगोल, कानुन र संविधान एवं शासन सहितको क्षेत्र नै राज्य। राज्य भनेको के? राज्य त भूगोल हो, राज्य त भूगोल हो, निश्चित भूगोलभित्र रहेको हुन्छ। त्यो भूगोलमा जनसङ्ख्या पनि हुन्छ, मान्छे हुन्छ, र मानिस भइसकेपछि उसलाई कानुन या संविधानको पालना गर्न लगाउनु पर्ने हुन्छ र शासक चाहिन्छ, सरकार। अस्टिन भन्ने विद्वानले राज्य हुन चारवटा कुरा चाहिन्छन् भनेको छ: भूगोल, जनसङ्ख्या, संविधान र सम्प्रभु भने। सम्प्रभु मिन्स राजा, त्यतिखेर राजा भनेको, अब अहिले राजाको ठाउँमा सरकार भन्नु। त्यसैले राज्य हुनुको लागि जनसङ्ख्या, भूगोल, कानुन या संविधान र सरकार या शासक हुन जरुरी छ। चारवटा कुरा जरुरी छ। तर अहिलेको विश्व व्यवस्थामा त्यो चारवटा कुराले मात्रै पनि राज्य हुँदैन। राज्य हुनको लागि संयुक्त राष्ट्रसङ्घले मान्यता पनि दिएको हुनुपर्छ र त्यो स्वतन्त्र भूमि कसैले दाबी नगरेको पनि, स्वतन्त्रता र मान्यता सहितको भूगोल, जनसङ्ख्या, कानुन या संविधान र शासक सहितको एउटा संरचना हो राज्य भनेको। राज्य निश्चित सीमाभित्र शासन सञ्चालनको आधार क्षेत्रको रूपमा निश्चित सीमाभित्र एउटा निश्चित बाउन्ड्रीभित्र हुन्छ, एउटा बाउन्ड्रीभित्र रहिरहन्छ।
राज्य सञ्चालन निश्चित आधार, विधि र पद्धति रहेका हुन्छ। निश्चित भूभागभित्र शासन सञ्चालन गर्ने अधिकार राज्यले राख्छ। उसको आफ्नो जुरिडिक्सन हुन्छ, क्षेत्र हुन्छ, राज्यको आफ्नो पहिचान हुन्छ। के नाम हो? Nepal, Bharat, Bangladesh, America, Japan, identity हुन्छ। सामर्थ्य, क्यापेबिलिटी हुन्छ, उसमा रिसोर्स पावर हुन्छ, उसमा लिगल पावर हुन्छ, लिगल ब्याकग्राउन्ड हुन्छ। कानुनको बमोजिम उसले शासन गर्छ, संविधान बमोजिम शासन गर्छ। त्यो नै राज्य भयो। राज्य निर्माण भन्ने राष्ट्र निर्माणको च्यालेन्ज पनि आउँछ जोगेन्द्रजी, अलिक पछि छ। राज्य निर्माण भनेको के? अब राज्य निर्माणलाई हामीले तिनवटा पर्सपेक्टिभबाट, तिनवटा स्कुल अफ थटबाट हेर्नुपर्छ, अनि मात्रै राज्य निर्माण बुझिन्छ। तिनवटा पार्टबाट हेर्नुपर्छ राज्य निर्माणलाई। पहिलो त सामाजिक सम्झौतामा आधारित राज्य निर्माणको अवधारणा। सामाजिक सम्झौतामा आधारित राज्य निर्माणको अवधारणा। विश्वचर्चित दार्शनिक थोमस हब्सले आफ्नो पुस्तक लेभियाथा भने, अब यो फ्रेन्च शब्दावली हो, 1651मा उनले चाहिँ नि लेभियाथा भन्ने पुस्तक लेखे, जहाँ उनले के कुरा उल्लेख गरे भने राज्यको उत्पत्ति नै सामाजिक सम्झौताबाट भएको, सोसल कन्ट्र्याक्ट थ्योरी। समाज समाजका ले सम्झौता गरेर एउटा राज्य बनायो। मानिसहरूले युद्धको माध्यमबाट शक्ति आर्जन गरे, युद्ध गरेर अर्काको भूभाग जित्न थाले। अनि त्यस पछाडि मान्छेलाई के भयो, अर्कोले फेरि जित्ने, परास्त गर्ने, एउटाले अर्कोलाई मार्ने, यो समस्याहरू रहे। यो समस्या भएपछि आफूलाई पावरफुल बनाउनु पर्ने भयो, शक्ति बढाउनु पर्ने भयो। त्यो बाध्यताले के भयो भने समाजको स्थापना भयो। सोसाइटी भएपछि एउटा कलेक्टिभ पावर हुने भयो नि त। मानिस मानिस बिच जोगिनको लागि, युद्धबाट बच्नको लागि, अर्काको आक्रमणबाट बच्नको लागि के गर्नु पर्यो? समाज चाहियो। समाज स्थापना भयो। समाज समाज मिलेर आपसी सम्झौता गरेर राज्य बनाए। एउटा सोसाइटी र अर्को सोसाइटी बिचमा कन्ट्र्याक्ट, त्यो सोसल कन्ट्र्याक्ट हो। हामी सँगै मिलेर बसौँ भन्ने भयो कि मिलेर बसौँ भन्ने भयो। र बलियो निरङ्कुश शासन भए मात्र जनताको रक्षा हुन्छ भन्ने सोच भयो। एउटा निरङ्कुश शासकले मात्रै, बलियो शक्तिशाली राजाले मात्रै हामी सबैलाई बचाउन सक्छ भन्ने भयो अरे, होइन? बलियो शासकले मात्रै बचाउन सक्छ भन्ने भयो अरे। त्यसपछि शासन गर्नलाई राजा बनाए, राजा बन्यो, राजाको अवधारणा, राजाले शासन गर्न थाल्यो। त्यसरी सोसल कन्ट्र्याक्टबाट समाज समाज मिलेर राज्य बन्यो रे। के को लागि भन्दाखेरि एउटा युद्ध आक्रमणबाट जोगिनुको लागि, आफ्नोलाई शक्तिशाली बनाउनुको लागि मानिसहरूले नै समाजको स्थापना गरे र समाज समाज मिलेर राज्य बन्यो। त्यो राज्यमा चाहिँ निरङ्कुश शासन उपयुक्त भयो, त्यसपछि राजा बनाए भन्ने थोमस हब्सको भनाइरहेको छ। उनका फलोवर्स तर अलिकति फरक विचारक जोन लकले के भन्यो भने उनले फरक दृष्टिकोण राखे। सामाजिक सम्झौताबाट नै राज्यको विकास भयो, यसमा दुई मत छैन, सोसल कन्ट्र्याक्टबाटै आएको राज्य। तर सुखी जीवन, स्वतन्त्रता र सम्पत्तिको संरक्षण, लाइफ, लिबर्टी एन्ड प्रोपर्टीको लागि मानिसहरूले राज्य बनाउने सम्झौता गरेका हुन्। समाजका मान्छेहरूले किन राज्य बनाए, किन राज्यको निर्माण गरे भन्दाखेरि उनीहरूको लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण गर्नको लागि राज्य बनाए भनेर जोन लकले चाहिँ लिबरल डेमोक्रेसीको वकालत गरेका छन्। एउटा उदारवादी लोकतन्त्रको वकालत गरेका छन् जहाँ लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण हुन्छ। त्यसरी एउटा सोसल कन्ट्र्याक्टबाट समाज समाज मिलेर राज्य बनेको हो भन्ने थोमस हब्स र जोन लकको भनाइ रह्यो। सोसल कन्ट्र्याक्टमा आधारित राज्य निर्माण, राज्यहरूको निर्माण विकास कसरी भयो त भन्नेमा एउटा पार्ट हो यो। सोसल कन्ट्र्याक्ट थ्योरीको माध्यमबाट समाजका मान्छेहरूले सोसल कन्ट्र्याक्ट गरे आफ्नो संरक्षण गर्नको लागि अथवा आफ्नो लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण गर्नको लागि सम्झौता गरे, त्यसैबाट नै राज्यको विकास भयो भनेर यति कुरा लेखिदिए पनि भइहाल्छ। दोस्रो अवधारणा राज्य विस्तारमा आधारित राज्यको निर्माणको अवधारणा। राज्यको भूभाग विस्तार गर्नु नै पहिला उद्देश्य थियो।
17औं, 18औं, 19औं शताब्दीसम्म पनि के थियो? अर्काको भूभाग कब्जा गर्ने, युद्धको बलमा अर्काको भूभाग कब्जा गर्ने, देशको सीमालाई फराकिलो बनाउने, expanding the state, expanding the border, देशको सीमालाई फराकिलो बनाउनलाई परम्परागत रूपमा राज्य निर्माण भनियो, जुन 17औंदेखि 20औं शताब्दीको आधासम्म चल्यो। साम्राज्यवादको विस्तारलाई सो समयमा राज्यको शक्तिको रूपमा हेरिन्थ्यो, स्टेट पावर। तब राज्यको भूमि विस्तार गर्ने एउटा जियोग्राफिकल पर्सपेक्टिभबाट हेरियो। जब भूमि विस्तार हुन्छ, आफ्नो बोर्डर विस्तार हुन्छ, बोर्डर एक्सपान्सन हुन्छ, त्यसैलाई राज्य निर्माण भनियो। यो अब खास गरेर 17औंदेखि 20औं शताब्दीको सुरुवातसम्म राज्य निर्माण भनियो त्यो रहेछ। तर अब अहिले आएर विकास र समृद्धिमा आधारित राज्य निर्माणको अवधारणा विकसित भयो। अब 20औं शताब्दीपछि के भयो, अहिलेको 21औं शताब्दीमा के भयो भन्दा आधुनिक विश्व व्यवस्थामा राज्य भूभाग विस्तार सम्भव छैन। अब युएन भइसकेपछि संयुक्त राष्ट्र सङ्घको स्थापना पश्चात राज्यको भूभाग अब विस्तार चाहिँ सम्भव छैन, त्यो गर्नै पाइँदैन। अत राज्य निर्माण भन्नाले राज्यको समग्र विकासका माध्यमबाट राज्यको पहिचान र सम्मान अभिवृद्धि गर्नु हो। अब के हो त राज्य निर्माण भनेको? डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्नु पर्यो, डेभलपमेन्टको डाइमेन्सनबाट हेर्नु पर्यो। राज्य देशको समग्र विकास, समृद्धि, नागरिकहरूको सुख, नागरिकहरू खुसी हुनु नै राज्य निर्माण। राज्य ठुलो हुन जरुरी छैन, राज्य सानो भए पनि केही फरक पर्दैन, तर त्यहाँ ह्याप्पिनेस अफ the people हुनु पर्यो, प्रोस्पेरिटी हुनु पर्यो, कम्पिटेटिभ क्यापासिटी हुनु पर्यो, प्रतिस्पर्धात्मक क्षमता भएको नागरिकलाई खुसीमा राख्न सक्ने डेभलपमेन्टमा ड्राइभ गरेको मुलुक, त्यसलाई नै राज्य निर्माण भन्छ। राज्यप्रतिको संयुक्त भाव पैदा गर्ने राज्य निर्माण, यो मेरो हो यो देश भन्ने अनुभूति, डेडिकेसन हुनु नै राज्य निर्माण। राज्यको समृद्धि विकास हो राज्य निर्माण। अबको सोच के हो? राज्यको समृद्धि र विकास नै राज्य निर्माण हो। यसरी तिनवटा पार्टबाट हामीले लिन सक्छौँ। र अहिलेको अवधारणा भनेको डेभलपमेन्टको अवधारणा हो। जब राज्यको विकास हुन्छ भने त्यो नै राज्य निर्माण हो। राज्य निर्माणका आयाम, डाइमेन्सन्स अफ स्टेट बिल्डिङ, राज्य निर्माणका आयामहरूबारे चर्चा गर्नुहोस्। अर्को प्रश्न भइहाल्यो। राज्य निर्माणको सन्दर्भमा विभिन्न पक्षलाई समावेश गर्दै निम्न 5 आयामबाट विश्लेषण गर्न सकिन्छ राज्य निर्माणलाई। एउटा राजनीतिक आयाम, जहाँ राजनीतिक स्थिरता कायम हुन्छ त्यो राज्य निर्माण भन्छ। एउटा स्टेबल पोलिटिक्सले नै राम्रा पोलिसी बनाउँछ, राम्रा योजना बनाउँछ, राम्रा कानुन बनाउँछ, अनि राज्य अग्रगमनमा जान्छ, फरवर्डनेसमा जान्छ, राज्यको निर्माण हुन्छ। लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्ने, संसद क्षमतायुक्त हुनु पर्यो, संवैधानिक निकायहरू क्षमतायुक्त हुनु पर्यो, न्यायालय सक्षम हुनु पर्यो, सुदृढीकरण, सबलीकरण र शुद्धिकरण पनि, त्यहाँ शुद्धिकरण पनि मोर इथिकल हुनु पर्यो, प्युरिफाइड होइन, गलत कुराहरू छानिएर जाने, शुद्ध, फेयर। राजनीतिक नेतृत्वको विकास गर्दै लोकतान्त्रिक डेमोक्रेटिक एक्सर्साइज गर्ने, डेमोक्रेटिक एक्सर्साइज, लोकतान्त्रिक व्यवहार, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक आचरण पालना गर्ने हुनु। असल राजनीतिक संस्कार, संस्कार पनि असल हुनु, एकले अर्कोलाई सम्मान गर्ने, आदर गर्ने, राष्ट्रिय हितका विषयहरूमा पोलिटिकल कन्सेन्सस, राजनीतिक सहमति निर्माण गर्ने संस्कार हुनु पर्यो। अनि देशलाई ड्राइभ गर्न सजिलो हुन्छ, देश अगाडि जान्छ जान्छ, त्यो हुन्छ। अर्को आर्थिक आयाम, इकोनोमिक डाइमेन्सन, देशको समग्र आर्थिक विकास गरी जनताको जीवनस्तर सुधार गर्ने, इकोनोमिक प्रोस्पेरिटी हासिल गर्ने, खुल्ला उदारवादी अर्थ प्रणालीको माध्यममा निजी क्षेत्रको भूमिका परिवृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, सक्षम जनशक्तिलाई देशभित्र रिटेन गर्ने, युवाहरूलाई परिचालन गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, प्रविधि विकासमा जोड दिने, आर्थिक स्रोत साधनको समुचित र न्यायोचित वितरण गर्ने, होइन, आर्थिक स्रोत साधन ह्याभ्स र have nuts बिचको ग्यापलाई कम गर्ने, ट्याक्सेसन प्रणाली राम्ररी लागू गर्ने, मुलुकलाई समृद्ध बनाउने, नेसनल इन्कम बढाउने, त्यो इकोनोमिक डाइमेन्सन।
जसले राज्य निर्माण गर्छ। अर्को सामाजिक आयाम, सोसल डाइमेन्सन। शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण जस्ता क्षेत्रमा राज्यको ध्यान केन्द्रित गर्ने, शिक्षित, स्वास्थ्य र सभ्य समाजको निर्माण गर्ने। जति एजुकेटेड भए मान्छेहरू त्यति नै सिभिलाइज्ड हुन्छ। एउटा हेल्दी सोसाइटीको निर्माण गर्ने, मानिसहरूको शिक्षा, स्वास्थ्य र सभ्य समाजको निर्माणमा भूमिका निर्माण गर्ने, सामाजिक सहभागितालाई विकास कार्यमा प्रोत्साहित गर्ने, नागरिकहरूको सहभागिता, सिभिक इङ्गेजमेन्टलाई महत्त्व दिने। त्यो एउटा बेस हो राज्यको लागि। बेस बलियो भयो भने राज्य राम्रो हुन्छ। मानवीय आयाम, मानव विकास तथा मानव स्रोतको विकासका माध्यमबाट राज्य निर्माण गर्न सकिन्छ। मान्छेको परिचालन गर्ने, मान्छेमा ध्यान दिने, देशको आर्थिक प्राविधिक क्षमता उपयोग गर्ने पनि मानिस नै हो। र त्यसै कारणले मानव विकासमा ध्यान दिनुपर्ने हुन्छ। ह्युमन क्यापासिटीलाई इन्हेन्स गर्ने, ह्युमन क्यापिटल बढाउने, मान्छेको ज्ञान, सिप, दक्षता, क्षमता अभिवृद्धि गर्ने र त्यस्तो क्षमतावान मान्छेलाई देशभित्रै युज गर्ने, बाहिर पठाएपछि त सकिहाल्यो, देशभित्रै युज गर्ने, त्यसलाई रिटेन गर्ने। त्यसको लागि हामीले चाहिँ रिटेन गर्ने पावर चाहिँ इन्हेन्स गर्नुपर्ने हुन्छ। रिटेनिङ प्राविधिक आयाम, नयाँ नयाँ प्रविधिहरूको विकास गर्ने, खोज गर्ने, उपयोग गर्ने, त्यसले कस्ट पनि हटाउँछ, इफिसियन्सी बढाउँछ, सर्भिसको इफिसियन्सी बढाउँछ, डेभलपमेन्टको इफिसियन्सी बढाउँछ। त्यही टेक्नोलोजिकल डाइमेन्सन पनि राज्य निर्माणको लागि आवश्यक हुन्छ। यसरी राज्य निर्माणका आयामहरूबारे चर्चा गर्नुहोस्। राज्य निर्माणका आयाम के के हुन सक्छन् उल्लेख गर्नुहोस्। राज्यको निर्माण कसरी गर्न सकिएला आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक। राजनीतिकबाट, आर्थिकबाट, सामाजिक पक्षबाट, मानवीय पक्षबाट, प्राविधिक, जसरी क्वेसन आए पनि हामीहरू यसैको आधारमा लेख्न सक्छौँ। क्वेसन कस्तो आउँछ चिन्तै नगर, क्वेसन जस्तो आए पनि घुमाएर आफ्नो नलेज भइसकेपछि जता उल्टाइ पट्टाइ जसरी पनि लेख्न सकिन्छ। सरोजी, अब यो दुईटा विषय राष्ट्र र राज्य भन्नुभएको होला, राष्ट्र निर्माण राज्य निर्माण भन्ने कुन चाहिँ बृहत विषय र अवधारणा हो भन्नुभयो सरोज सिगदेलजीले। अब कुरा यसो हो, दुइटै उत्तिकै इम्पोर्टेन्ट छ, दुइटै उत्तिकै इम्पोर्टेन्ट, दुइटै इम्पोर्टेन्ट। त्यो जोत्दाखेरि नारेको गोरु दुईटा देख्नु भएको छ नि, कि सहरमा मात्रै हुर्के बढेकोलाई थाहा नहुन सक्छ, गाउँकोलाई थाहा हुन्छ। त्यो दुईटा गोरुमध्ये कुन इम्पोर्टेन्ट? एकै ठाउँमा एउटा जुवामा दुइटैलाई नारिसकेपछि कुन इम्पोर्टेन्ट? Equal importance. राष्ट्र राज्य दुइटै इम्पोर्टेन्ट। यो बढी घटी भन्ने केही छँदै छैन। राष्ट्र जरुरी छ, राज्य पनि जरुरी छ। राष्ट्रको निर्माणले राज्य निर्माण सघाउ पुर्याउँछ। जब सबै जाति, भाषा, धर्म, संस्कृति बिचमा एकता हुन्छ, सम्बन्ध राम्रो हुन्छ, असल सम्बन्ध हुन्छ, देशको विकास हुन्छ, समृद्धि हुन्छ, मान्छेहरूलाई इङ्गेज गराउन सकिन्छ, पार्टिसिपेसन बढेर जान्छ, सबै किसिमका द्वेषहरू समाप्त हुन्छ, युद्धहरू हुँदैनन्। त्यसले देश अगाडि बढ्छ, राज्य अगाडि बढ्छ, राज्यको समृद्धि हुन्छ। यसले नेसन बिल्डिङ त्यत्तिकै जरुरी छ, जो राज्य निर्माणको लागि आधार पनि हो। त्यसै गरेर राज्य निर्माण भयो, विकास भयो, समृद्धि भयो भने त्यहाँ विभेदहरू रहँदैन, त्यहाँ जातीय विभेद रहँदैन, त्यहाँ धार्मिक विभेद रहँदैन, त्यहाँ सांस्कृतिक विभेद पनि समाप्त हुँदै जान्छ। राज्य निर्माणले पनि राष्ट्र निर्माणमा सहयोग, तर एउटा पछि अर्को आउने नै होइन। पहिला राष्ट्र निर्माण गरिसकौँ, सबै जात जाति भाषा समुदाय धर्म बिचको एकता सम्बन्ध राम्रो बनाऊ, त्यसपछि देशको सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्यको विकास गरौँला, त्यो हुँदैन। अर्को, अब सबै विकास गरिसकौँ, त्यसपछि जाति भाषा संस्कृति त छ नि भनेर पनि हुँदैन, त्यहाँ बिग्रिसक्छ। त्यसैले दुइटैलाई इक्वल भ्यालु दिनुपर्छ, दुइटै आवश्यक छ, दुइटै सँगसँगै आउँछ। फरक आउँदैछ, हतारिनु हुँदैन, पछि आउँछ, लास्ट फरक आउँदैछ। नेपालमा राज्य निर्माणका प्रयासहरू, राज्य निर्माणका प्रयासहरू।
त्यो सानो बच्चाहरू भर्खर नर्सरी केजी 1 2 क्लासमा पढ्दै गरेकोहरूमा के हुन्छ भने उसको प्यारेन्टले, उसको ड्याडी मम्मीले स्कुलमा लिन जान्छ अथवा बस स्ट्यान्डसम्म लिन जान्छ, अनि डोर्याएर ल्याउँदै गरेको हुन्छ कि आफ्नो घरमा डेरामा। उसले बाटैमा स्कुलको आज भएभरको सबै कुरा भनिसक्छ। आज यसो हो, मिसले यसो गर्नुभयो, उसो गर्नुभयो, मैले यो गरेँ, यस्तो गरेँ, सबै भनिसक्छ उसले, घर पुग्नै भ्याउँदैन है। तपाईँहरू पनि यो पढाइमा चाहिँ अलिक बच्चै हुनुभएको छ, किनकि सिक्वेन्सियल अर्डरमा आउँछ हरेक कुराहरू, सिक्वेन्सियल हुन्छ। यस, कसले ह्यान्ड रेज गर्दै हुन्छ? 1+ के भन्ने हुनुहुन्छ, नत्र च्याट बक्समा लेख्नु होला। ओके, अब नेपालमा राज्य निर्माणका प्रयासहरूबारे चर्चा गर्नुहोस् भन्ने क्वेसन हुन्छ नि, त्यसमा हामी केही पोइन्टहरू लेख्न सक्छौँ। विक्रम सन् 2007मा प्रजातन्त्रको स्थापना भएपछि नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय शासन प्रणाली एवं प्रतिस्पर्धात्मक व्यवस्थाको थालनी। 2007मा प्रजातन्त्र स्थापनापछि संवैधानिक राजतन्त्र, बहुदलीय शासन प्रणाली एवं प्रतिस्पर्धात्मक व्यवस्थाको थालनी भएको थियो। विक्रम सम्वत 2013देखि योजनाबद्ध विकासको थालनी भयो। प्लान डेभलपमेन्ट एप्रोचलाई हामीले अवलम्बन गऱ्यौँ। राज्यको नेतृत्वमा विकासका क्रियाकलाप सञ्चालन हुन थाले। कृषि, शिक्षा, स्वास्थ्य, सडक, यातायात सारामा डेभलपमेन्टका कामहरू अगाडि बढे। 2018-19मा एकीकृत ग्रामीण विकास परियोजना सुरु भयो। ग्रामीण क्षेत्रको बहुआयामी विकास, इन्टिग्रेटेड डेभलपमेन्ट भनेको एउटै डेभलपमेन्ट प्रोजेक्टभित्र सिँचाइ, खानेपानी, कृषि, सडक सबै कन्स्ट्रक्सन गर्ने के, त्यो इन्टिग्रेटेड डेभलपमेन्ट प्रोग्राम पनि नेपालमा सुरुवात भयो। 2020देखि विकेन्द्रीकरणको अवधारणा आयो, डिसेन्ट्रलाइज एप्रोच, राज्य विकासको लागि स्थानीय निकायहरूको क्षमता अभिवृद्धि र स्थानीय आवश्यकतामा विकास व्यवस्थापनमा जोड दियो। 2029मा विकास क्षेत्रको अवधारणा सुरुवात गरियो। सुरुमा 4 विकास क्षेत्र भए, 2037बाट 5 विकास क्षेत्र भयो। यसको उद्देश्य भनेको सन्तुलित क्षेत्रीय विकास, balanced regional development, balanced regional development, पिछडिएका क्षेत्रहरूलाई बढी अपर्च्युनिटी दिने, बढी इन्भेस्ट गर्ने र सन्तुलन कायम गर्ने भन्ने रहेको थियो। विभिन्न आवधिक योजनाहरूमा अहिलेसम्म कतिवटा योजना कम्प्लिट भए? 15वटा योजना कम्प्लिट भए। हामी 16 योजना सुरुवात गरिसक्यौँ गत साउनबाट। विभिन्न आवधिक योजनाहरूमा पूर्वाधार विकास, मानवीय विकास, प्रविधिको प्रयोग बढाउने विषयलाई महत्त्व दिन थाल्यो। 2030 र 2040को दशकमा उद्योग धन्दाको विकास भयो। विभिन्न इन्डस्ट्रियल जोनहरू विकास भयो। औद्योगिक क्षेत्रहरू 11वटा त औद्योगिक क्षेत्र बने, अहिले पनि 10वटा सञ्चालित छ। विभिन्न औद्योगिक क्षेत्रहरूको स्थापना भयो, इन्डस्ट्रियल जोनहरू बने जहाँ उद्योगहरू स्थापना भयो, होइन, त्यसले प्रोडक्सन बढायो, रोजगारी पनि दियो। 2046को राजनीतिक परिवर्तन पश्चात राजनीतिक खुल्लापन, प्रजातान्त्रिक प्रणालीको स्थापनासँगै आर्थिक उदारीकरणलाई समेत नेपालले अवलम्बन गर्यो। हिजो पनि कुरा आएकै छ यसमा। उदारीकरणको अवधारणासँगै 2049मा खास गरेर उदारीकरणको सुरुवात भयो, लिबरलाइजेसन। उदारीकरणको अवधारणासँगै औद्योगिक, व्यवसायिक, पर्यटन क्षेत्रको विकास तीव्रता आयो। निजी क्षेत्रको भूमिका अर्थतन्त्रमा बढेर गयो। Private sector role in economy, leading role of private sector भनेर भन्यो। सामाजिक खुल्लापनसँगै सामाजिक क्षेत्र समेतको सक्रियतामा शिक्षा, स्वास्थ्य जस्ता पक्षमा समेत प्रगति हुन थाल्यो। सोसाइटीले पनि शिक्षा स्वास्थ्यमा इन्भेस्ट गर्न थाल्यो। निजी विद्यालयहरू खोले, निजी अस्पतालहरू खोले। सोसल खुल्लापनको कारणले गर्दा डिफ्रेन्ट डिसिप्लिनमा अध्ययन हुन थाल्यो, विविध विषयमा अध्ययन हुन थाल्यो, अध्यापन हुन थाल्यो नेपालमा। 2062-63को राजनीतिक परिवर्तन पश्चात लोकतान्त्रिक शासन प्रणालीको अभ्यास आरम्भ गर्यो, होइन। संवैधानिक रूपमा नेपाल सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। 2072 साल असोज 3 गते नेपालमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र एवं समावेशीकरण सहितको संविधान जारी भई आर्थिक सामाजिक रूपान्तरणको युगमा नेपाल प्रवेश गर्यो, होइन। अब eco social transformation, era of eco social transformation हो अब त्यतिखेर, त्यसलाई लैजानै पर्छ। यतिखेर समावेशीकरणमा आधारित राजनीतिक, प्रशासनिक एवं सामाजिक अभ्यास सुरुवात भएको छ। गरिबी निवारण गर्ने, बेरोजगारी समस्याको अन्त्य गर्ने उद्देश्यका साथ नेपाललाई अति कम विकसित मुलुकबाट विकसनमुख मुलुकमा रूपान्तरण गर्ने दृष्टिकोण रहेको छ। यो नै त हो हाम्रो प्रयास।
विकेन्द्रीकरण र राणाहरूको पामा 35 जिल्ला त स्थापना गौडा त अधिकार दिएको थिएन नि, स्थापना मात्रै भएको हो। विकेन्द्रीकरणमा त अधिकार पनि दिनु पर्यो, जिल्ला छुट्याइदिएर त विकेन्द्रीकरण हुँदैन, त्यसलाई अधिकार पनि दिनु पर्यो। अधिकारहरू दिएको चाहिँ 2020 पछि। निजामती कर्मचारीको भूमिका पहिला आएको क्वेसन हो क्यारे, म आउँला जोगेन्द्रजी। कमी कमजोरी पनि छ। राजनीति तथा आर्थिक दृष्टिकोण बमोजिम कानुन भएको कारण राज्य निर्माणको गति शिथिल रह्यो, जति हुनुपर्ने हो एक्सपेक्टेड भएन। जनताको अपेक्षालाई सम्बोधन गर्ने गरी विकासका कार्यहरू हुन सकेन, यसलाई व्याख्या गर्नै पर्दैन। जुन एक्सपेक्टेसन छ पिपुलको आफ्टर डेमोक्रेसी, आफ्टर लोकतन्त्र, आफ्टर प्रजातन्त्र, जुन एक्सपेक्टेसन थियो त्यो पुरा हुन सकेन। प्रति व्यक्ति आय संसारकै कम मध्येमा पर्ने, गरिबी अपेक्षित रूपमा घट्न नसकेको। हामी प्रति व्यक्ति आयलाई हेर्ने हो भने संसारकै कम भएको जस्तो देखिन्छ, कम भएका पछिल्लो ऱ्याङ्कमा पर्छौँ भनौँ न। गरिबी अपेक्षित एक्सपेक्टेड रूपमा गरिबी घट्न सकेन, बरु बढ्यो। 2018 को तुलनामा 2024मा आउँदाखेरि गरिबी बढेको देखिएको छ। 2023मा आउँदा मानव साधनको ब्रेन ड्रेन भयो, प्रतिभा पलायन भयो, कम्पिटेन्ट ह्युमन रिसोर्स चाहिँ बाहिर गयो। विकासका लागि विदेशी सहयोगको अपेक्षा गरियो जेमा पनि, र साधन स्रोतको न्यूनता रह्यो। नवीन प्रविधिको प्रयोग गर्न सकिएन। यी चाहिँ हाम्रो लागि कमी कमजोरीहरू भए राज्य निर्माण। प्रयास र विकासक्रम उस्तै हो सरोजजी। सुभाषजी 7 पछिको मात्रै कुराले कति इतिहास त अब तपाईँको सामान्य ज्ञानमा लेख्नु परिहाल्छ नि। यहाँ यो सेकेन्ड थर्ड पेपरमा त्यो त्यहाँभन्दा अगाडिको कामै छैन कि, लेख्न पनि भ्याइँदैन नि। ल अब राज्य र राष्ट्रबीचमा भिन्नता यति गरौँ, अनि तपाईँको अघिको क्वेसनलाई अलिकति एड्रेस गर्छु। राष्ट्र राज्यबीचमा भिन्नता, राज्य राष्ट्र भिन्नता। अब एक्जाममा लेख्दाखेरि यो ढाँचामा लेख्यो भने राम्रै हुन्छ, सजिलो पनि हुन्छ, केही पनि नदोहोरिने, केही पनि नछुट्ने पनि हुन्छ। भौगोलिक सीमालाई हेरौँ भिन्नता। राज्य निश्चित भौगोलिक सीमाभित्र रहेको हुन्छ होइन, हामी निश्चित भौगोलिक सीमा छ नि त, उत्तरमा चीन, अरू तिनतिर भारत छ। हामी कति वर्ग किलो 1,47,181 वर्ग किलोमिटरको सीमाभित्र छौँ। त्यो राज्यको निश्चित सीमा हुने भयो। तर राष्ट्रको कुनै भूगोल हुँदैन होइन, भूगोल जियोग्राफी लेस हो, बोर्डरलेस छ, बोर्डरलेस सिस्टम हो राष्ट्र। यो भावना त एकीकरण हो, मान्छे मान्छे बिचको एकीकरण हो, मान्छे मान्छे बिचको भावना सम्बन्ध हो। संसारमा जहाँसुकै रहेको बसेको भए तापनि मातृभूमिलाई माया गर्ने मान्छेको समुदाय राष्ट्र हो। त्यस कारणले भूगोलले छेक्दैन, रोक्दैन। पहिलो कुरा त्यो। कानुनी आधार, राज्य निश्चित संविधान वा कानुन अनुसार चल्छ। राज्यको कानुन त्यस राज्यभरि लागू हुन्छ होइन, निश्चित संविधान या कानुन बमोजिम सञ्चालन हुन्छ, उसलाई त्यही कानुन लागू हुन्छ। राष्ट्रको कुनै कानुनी बन्धन वा कानुनी हैसियत हुँदैन, राष्ट्र भावनात्मक विषय। उदाहरणको लागि अमेरिकामा बस्ने मान्छेले ग्रिन कार्ड पायो, उतै जागिर गर्यो, उतै पेसा व्यवसाय गर्यो, अब भने उसको पासपोर्टमा के लेखिन्छ? सिटिजनमा युएस अमेरिकन सिटिजन भनेर लेखिन्छ। नेपाल आउनुपर्दा भिजा लिएर आउनुपर्छ उसले। नेपाली ओरिजिनको हो, उसको मातृभूमि नेपाल हो, तर ऊ अमेरिकन भयो, अमेरिकन पासपोर्ट बोक्छ। तर पनि भावनात्मक रूपबाट नेपालकै चालचलन, नेपालकै संस्कृति, नेपालकै भाषा धर्म, नेपाललाई माया गर्ने हुन्छ भने उसको राष्ट्रियता नेपाल। कानुनी रूपबाट राष्ट्रियताको मलमा नेसनालिटीमा युएस लेखेको होला, तर मनको एकीकरण के हुन्छ? नेपाली हुन्छ। त्यसले यो भावनात्मक विषय हो, कानुनी विषय हो नि। राज्यको आधारमा नै नागरिकको कानुनी पहिचान हुन्छ होइन, जुन राज्य छ उसको कानुनी पहिचान त्यही हो नि, जस्तो नेपाल राज्य नेपाली पहिचान। तर राष्ट्रको आधारमा नागरिकताको पहिचान नहुन सक्छ, राष्ट्रको आधारमा नागरिकताको पहिचान नहुन सक्छ। राष्ट्र एउटा, राज्य अर्को मानिन पनि सक्छ। राष्ट्रियता भावनात्मक रूपमा एक भए पनि राज्य अलग अलग हुने हुँदा राष्ट्रको आधारमा कानुनी पहिचान नहुन सक्छ। राष्ट्र एउटा हो, तर ऊ अर्कै ठाउँमा बस्छ, अर्कै पहिचान छ, त्यो हुन सक्छ है। धेरै जसोको त जुन राज्य हो त्यही राष्ट्र हो, तर केही मान्छेहरूको यस्तो हुनसक्छ, ऊ अहिले बसिरहेको राज्य, ऊ कानुनी रूपमा त्यो राज्यको सिटिजन, त्यो राज्यको सुविधा उपभोग गर्छ, तर उसको मन अर्कोतिर हुन्छ। अमेरिका र नेपाल बिचमा क्रिकेट खेल भयो, नेपालले जित्यो भने त्यो अमेरिकामा टिभी परेर गएको ग्रिन कार्ड होल्डर पनि खुसी हुन्छ के, अचम्म छ नि त्यो त। किन? उसको भावना त एकीकरणको कारणले गर्दाखेरि, भावना सम्बन्धको कारणले गर्दाखेरि। त्यही स्पिरिचुअल रिलेसनसिप हो राष्ट्र भन्ने। राज्य हुन संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ, मान्यतामा फरक छ। राज्य हुन संयुक्त राष्ट्र सङ्घ वा अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ, तर राष्ट्र कसैलाई मान्यता दिइरहनु पर्दैन, राष्ट्रलाई कसैले मान्यता दिइरहनु पर्दैन, जरुरी छैन मान्यता दिनु। स्वतन्त्रता, राज्य क्षेत्र स्वतन्त्र रहेको हुन्छ, कसैले हस्तक्षेप गर्न पाउँदैन। हाम्रो भूभाग हाम्रो स्वतन्त्र क्षेत्र हो, कसैले हस्तक्षेप गर्न पाउँदैन। राष्ट्र त्यसै पनि स्वतन्त्र हुन्छ, कसैले हस्तक्षेप गर्न सक्दैन। राज्यमा हस्तक्षेप गर्न पाउँदैन, राष्ट्र त हस्तक्षेप गर्नै सक्दैन। कसरी हस्तक्षेप गर्ने? मनुको एकीकरण, म नेपालको भाषा संस्कृति धर्म मान्छु भन्ने कुरालाई कसले हस्तक्षेप गर्छ? गर्नै सक्दैन नि। विकासको कुरा, आर्थिक सामाजिक राजनीतिक क्षेत्रको विकासले राज्यको विकास हुन्छ। पूर्वाधारहरूको विकासले, आर्थिक सामाजिक राजनीतिक क्षेत्रको विकासले राज्यको विकास हुन्छ। इकोनोमिक सोसल ट्रान्सफर्मेसनको माध्यमबाट राज्यको विकास हुन्छ। तर राष्ट्रको विकास सबैको पहिचान, सबैको सम्मान, सबैको एकता। यो सडक जस्तो टेन्जिबल छैन, मेजरेबल छैन राष्ट्र। सडक राम्रो बनाइयो, राम्रो स्कुल बनाइयो, राम्रो अस्पताल बनाइयो, राज्यको विकास भएको मानियो, राज्यको निर्माण भएको देखियो, स्टेट बिल्डिङ भएको देखियो। तर राष्ट्र त हरेक सबै मानिसको पहिचान, सबैको सम्मान, सबै बिचको एकता, सबै भाषा धर्म संस्कृतिको महत्त्व, त्यसले पो राष्ट्र निर्माण गर्दो रहेछ, नेसन बिल्डिङ। यसरी फरक छ राज्य राष्ट्र निर्माणमा फरक छ। अब जोगेन्द्रजीले भने जस्तो राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिका भन्नुभयो नि, कुरा के भन्दाखेरि सबैको भूमिका हुन्छ राष्ट्र निर्माण, तर अब निजामती कर्मचारीको विशेष भूमिका छ, किनकि उसलाई विशेष ड्युटी छ। ऊ त्यो देशको, कुनै पनि देशको प्रिभिलेज ग्रुप, उसका ड्युटी छ, उसको राज्यप्रतिको जिम्मेवारी छ, राष्ट्रप्रतिको जिम्मेवारी छ, त्यही भएर उसको विशेष भूमिका हुने नै हो। निजामती कर्मचारीले के गर्नु पर्यो? राष्ट्रको सम्मान उसको प्राथमिकतामा हुनु पर्यो र सबैको पहिचानलाई उसले महत्त्व दिनु पर्यो। सबै धर्म, सबै जाति, सबै भाषाका मानिसहरू समान हुन् भन्ने कुरा उसको मनमा लिनु पर्यो, त्यो लिन सक्छ। त्यसैले ऊ राष्ट्र सेवक हो, उसले सेवा दिनुपर्छ। सेवा दिँदा कसैलाई विभेद गर्न हुँदैन। सबै जाति, भाषा, धर्म, संस्कृतिका मान्छेलाई समान व्यवहार गर्नुपर्छ। त्यसले राष्ट्र निर्माणमा पनि सघाउ पुर्याउँछ। पिछडिएको वर्ग, समुदाय, ज्येष्ठ नागरिक, अपाङ्गता व्यक्तिलाई उसले सेवा दिँदाखेरि विशेष प्रिभिलेज दिनुपर्छ। यसले के गर्छ? राष्ट्रप्रतिको आत्मीयता भाव जागृत गर्छ। ओहो, यो मुलुक त मेरो लागि रहेछ भन्ने अनुभूति गराउँछ, फिलिङ गराउँछ त्यो पिछडिएको समुदायलाई पनि, डिसएडभान्टेज ग्रुपलाई पनि। एउटा कर्मचारीले गरेको व्यवहार र कामले आम मानिसको भावनामा पोजिटिभ भाइब सिर्जना हुन सक्छ। त्यसैले निजामती कर्मचारीको भूमिका ठुलो छ। निजामती कर्मचारीहरू देश विदेश पुगेका हुन्छ। नेपालको संस्कृति, नेपालको धर्म, नेपालको भाषा, नेपालको हेरिटेजहरूको बारेमा देश विदेशमा पढ्न जाँदा, ट्रेनिङमा जाँदा, होइन, ती कुराहरू बाहिरका मान्छेहरूलाई पनि सुनाउनु पर्यो, बुझाउनु पर्यो। त्यो उसको भूमिका हुन्छ। प्राकृतिक स्रोतहरू, सांस्कृतिक सम्पदाहरू, जात्रा मेला पर्वहरूको संरक्षण सम्वर्धन गर्ने सम्बन्धित ठाउँमा जहाँ जहाँ हुन्छ, स्थानीय तहमा या संस्कृति सम्बन्धी ठाउँहरूमा, गृह मन्त्रालयमा होस् या जुन जुन सेक्टरमा होस्, ऊ जहाँ जहाँ बस्छ उसले त्यसको प्रिजर्भ गर्नको लागि, कन्जर्भेसन गर्नको लागि कन्ट्रिब्युसन गर्न सक्छ। त्यसैले पनि राष्ट्र निर्माणमा उसको भूमिका ठुलो नै छ।
र ऊ आफै पनि के हुनु पर्यो? देशलाई माया गर्ने, उसको कामले माया देखिनु पर्यो। देशलाई माया गर्न सक्छ, विकास निर्माणका माध्यमबाट पनि देशलाई माया गर्न सक्छ, स्नेह गर्न सक्छ, अप्ठ्यारोमा परेका, एउटा सङ्कटमा परेकाहरूलाई सहयोग गर्न सक्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यसरी राष्ट्र निर्माणमा सघाउ पुर्याउन सक्छ एउटा निजामती कर्मचारीले, अरूको भन्दा बढी। हरेकको दायित्व हो, तर अरूको भन्दा बढी उसँग रिसोर्स पावर हुन्छ, उसँग लिगल पावर हुन्छ, उसँग ठाउँ हुन्छ, उसँग अपर्च्युनिटी हुन्छ, त्यसले बढी सहयोग उसले गर्न सक्छ भन्ने। पवनजीले के भन्नु, कुनै मानिस नेपालबाट बसाइ सराई गरेर अस्ट्रेलिया गएको र त्यही देशको अब उसले राज्य निर्माण त गर्न सकिहाल्छ त्यही देशको, किनभने त्यहाँ उसले कन्ट्रिब्युसन गर्छ, राज्य निर्माण त स्वतः भएकै हुन्छ, उसले कन्ट्रिब्युसन गर्छ। तर राष्ट्र चाहिँ उसको मनमा हुनसक्छ, आफ्नो मातृभूमि चाहिँ उसको मनमा हुनसक्छ। नेपालकै कला साहित्य, नेपालकै खानपान, नेपालकै वेशभूषा, नेपालकै संस्कृतिलाई माया गर्न सक्छ उसले। त्यो माया गर्ने भनेको हामीसँगै इन्टिग्रेट हुने, त्यसैले उसको राष्ट्र नेपाल हुनसक्छ। तर मेरो राष्ट्र नेपाल हो कि अस्ट्रेलिया हो भन्ने कुरा ऊ आफैले डिटरमाइन गर्ने कुरा हो कि अरूले भनिदिएर हुँदैन नि, त्यो त स्वतःस्फूर्त कुरा हो। म नेपालीहरूसँगै आबद्ध छु भन्छ, नेपाल राष्ट्र भयो, नेपाल राष्ट्रको एउटा पार्ट भयो ऊ पनि। होइन, मैले नेपाल बिर्सेँ, अब मलाई नेपाल बाल मतलब छैन, म त अस्ट्रेलिया आएँ, यही यतै हो भन्न थाल्यो भने त कसले रोक्न सक्छ? उसको राष्ट्र पनि उही हुन्छ, होइन? यसले यो मनमा लिने कुरा हो, मनहरूको एकीकरण हो नि त, यो त मनहरूलाई ब्रिज गर्ने हो कि स्पिरिचुअल इन्टिग्रेसन हो राष्ट्र, सबैको साझा पहिचान हो राष्ट्र। जब ऊ पहिचानमै आउँदिन, मैले नेपाल छोडेँ, अब नेपालसँग मलाई सम्बन्ध छैन भन्छ भने त उसलाई जबरजस्ती ल्याउन सकिँदैन। त्यसैले मनले सोच्ने विषय हो। सरोज सिग्देजीले भनेको कुरा भिन्नता त यहाँ भइ नै हाल्यो है, विभेद भनेको भिन्नता सकिहाल्यो, अघि भिन्नता भइसक्यो। अब दुईटाको मूलभूत चरण तपाईँले सुरुमा छुटाउनु भयो कि अथवा कन्फ्युजन भयो? राष्ट्र निर्माणको स्टेप के थियो? एउटा इथनिसिटी, इथनिक कम्युनिटीलाई राष्ट्र भनिन्थ्यो। त्यसपछि बिस्तारै के हो, रिलिजियस कम्युनिटीलाई, धार्मिक समुदायलाई पनि राष्ट्र भनियो, जातीय समुदाय, भाषिक समुदायलाई पनि राष्ट्र भनियो। 16औं, 17औं, 18औं, 19औं शताब्दीसम्म पनि। 20औं शताब्दीमा आइसकेपछि राज्यहरू एकीकरण हुँदै गए। एउटै राज्यभित्र विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मान्छेहरू रहन थाले। त्यो बेलामा के भयो कि स्टेट नेसन्स भयो, राज्य एउटा, धेरै जाति, धेरै भाषा, धेरै संस्कृति। त्यसपछि के भन्यो, स्टेट कम्युनिटी, त्यो राज्य समुदाय नै राष्ट्र हो। राज्यभित्र बसोबास गर्ने जुनसुकै जाति, भाषा, धर्म, संस्कृति भए पनि समग्रमा एक राष्ट्र हो भनेर देशभित्र बसोबास गर्ने मानिसहरूको समुदायलाई राष्ट्र भनियो। तर 21औं शताब्दीको अहिलेको ग्लोबलाइजेसनको एरामा आउँदा के भयो, बियोन्ड the state पनि नेसन हुन्छ है। देश बाहिर बसोबास गर्ने मान्छे पनि धर्म, संस्कृति, रहनसहन, वेशभूषा सबैमा आबद्ध छन्, स्पिरिचुअल इन्टिग्रेट भइरहेछ भने त्यो नै राष्ट्र हो भनेर भने त्यो स्टेप भयो त राज्यको, राष्ट्रको। राज्यको स्टेप त अघि भन्यो, एउटा सोसल कन्ट्र्याक्ट थ्योरी, त्यस पछाडिको चाहिँ कोलोनाइजेसनको युगमा एम्पायर खडा गर्दै राज्यको भूभाग विस्तार गर्ने कुरालाई चाहिँ राज्य निर्माण भन्यो। र आधुनिक अवस्थामा राज्य निर्माण भनेको राज्यको समृद्धि हो, त्यही नै स्टेपहरू हो। राज्य दिपाजीले लेख्नुभयो, नेपालमा राज्य निर्माणको लागि भएका प्रयासको समीक्षा गर्नुहोस् भनेमा कसरी एन्सर गर्ने? एकदमै सजिलो। अघि भन्यो नि, राज्य निर्माणका नेपालका प्रयासहरू लेखेर त्यसपछि कमी कमजोरी लेख्यो नि। जहिले पनि समीक्षा गर्नुहोस् भनेको स्ट्रेन्थ एन्ड विकनेस। त्यहाँ अघि प्रयास भनेको कुराहरू स्ट्रेन्थ हुन् र कमी कमजोरी पनि देखाएको छ, त्यो विकनेस। ती दुईटालाई मिलाइसकेपछि स्वतः समीक्षा भयो।
विपनाजी, नेपालको सङ्घीयता कार्यान्वयनको चरणमा राष्ट्र निर्माणका कस्ता चुनौती हुन सक्छन्? सङ्घीयता कार्यान्वयनको सिलसिलामा केही चुनौतीहरू हुन सक्छ। सङ्घीयता मात्रै होइन, अब अहिलेको सन्दर्भमा केही चुनौतीहरू पक्कै पनि छन्। विद्यमान चुनौती। ल, राष्ट्र निर्माणको सन्दर्भमा यतिखेर केही चुनौती छन्। हामी संविधान र सङ्घीय प्रणाली कार्यान्वयनको चरणमा छौँ। यस्तो अवस्थामा केही बिचला आउन सक्छ, तर तिनको समयमा नै व्यवस्थापन गर्नुपर्छ। राष्ट्र निर्माणको सन्दर्भमा विद्यमान देखिएका चुनौतीहरू है, सबै समुदायले आफ्नो पहिचान र सम्मान खोज्दा अरूको पहिचान र सम्मानलाई पनि ध्यान दिनुपर्नेमा आफ्नो सम्मान खोज्ने क्रममा अरू समुदायलाई होच्याउने, गाली गर्ने प्रवृत्ति कामै रहेको छ होइन, त्यो चाहिँ च्यालेन्ज हो। आफ्नो सम्मान खोज, आफ्नो पहिचान खोज, तर अरूलाई गाली गरेर होइन, त्यो चाहिँ हाम्रोमा त्यो प्रवृत्ति देखिन्छ। देशको एकीकरण र अखण्डताप्रति नै असन्तुष्टि व्यक्त गर्ने गलत प्रवृत्ति त्यो जरुरी छैन। 300 वर्ष अगाडि 200 वर्ष भएको कुरामा अहिले असन्तुष्टि जनाउनु भन्दा पनि अब देशलाई कसरी समृद्ध बनाउने त्यो चिन्तन गर्नुपर्नेमा गाली मात्रै गरेर हिँड्ने प्रवृत्ति रह्यो, त्यो चाहिँ च्यालेन्ज हो। नागरिकता र परिचयपत्र विषयमा राष्ट्रहित विपरीतका स्वरहरू पनि बेला बेला आउने, नागरिकता पाउनको लागि आन्दोलन गर्नुपर्ने, नागरिकता सही नेपाली नागरिकले पाउनुपर्छ, सो त एउटा प्रक्रिया हो, त्यो आन्दोलनको विषय या मागको विषय बनाइरहनु हुँदैन। राष्ट्रलाई मार्गदर्शन गर्ने शहीदहरूप्रति नै अपमान गर्ने गरी जथाभावी शहीद घोषणा गर्ने, एक अर्को समुदाय धर्म र संस्कृति होच्याउने गरी सामाजिक सञ्जालमा सम्प्रेषण हुने गरी उल्लेखित कुराहरू राष्ट्र निर्माणका लागि चुनौतीपूर्ण छ। र हाम्रो नेपालमा त्यस्तो चुनौती ठुलो केही छैन, हामी कम्फर्टेबल पोजिसनमा छौँ अहिले। अरू देशहरूमा कस्ता कस्ता समस्याहरू छन्, हाम्रै छिमेकी मुलुक भारतमा पनि हाम्रोभन्दा धेरै कम्प्लिकेसन छ, तर हामी त्यति अप्ठ्यारो अवस्थामा छैनौँ। त्यो पनि एक्जामको सन्दर्भमा लेखिहाल्नु पर्दाखेरि केही पोइन्टहरू चाहिँ हामी राख्न सक्छौँ। यद्यपि राष्ट्रलाई अग्रसर लैजाने क्रममा संविधान कार्यान्वयनसँगै यस्ता चुनौतीको समाधान र व्यवस्थापन पनि गर्दै जानुपर्ने हुन्छ। यति भनेपछि विपनाजीको प्रश्नको उत्तर पनि भयो। ल, यति नै हो राष्ट्र निर्माण राज्य निर्माणमा। Okay, thank you, good night.